हामीले अहिले हामीले खोजेको चाहिँ के हो भने नेपालमा बनाएको मेसिनले नेपालको चुनाव गराएर, नेपालभरिको चुनाव गराएर त्यसपछि नेपाली मेड इन नेपाल राखेर हामीले नेपालभन्दा बाहेकका देश, हामी 3-4वटा देशमा कुरा पनि गरिसकेका छौँ।
यसको प्रमाणीकरण चाहिँ बकाइदा छ।
त्यो धाँदली हुँदैन अथवा चाहिँ यो ठिक छ भनेर चाहिँ सर्टिफिकेसन कहाँबाट पनि भयो भने हामीले गत वर्ष नेपाल इन्जिनियर्स एसोसिएसनको हामीले निर्वाचन गऱ्यौँ।
नेपालकै कम्पनी, त्यो रिनाउन्स कम्पनीहरू, यस्ता कम्पनीहरूले हाम्रो मेसिन सर्टिफाई गरेका छन्, त्यसको हामीसँग सर्टिफिकेट छ होइन।
यो कागजी मतदान, यो विद्युतीय मतदान यन्त्र प्रयोग गर्नुमा समयको बचत या सुरक्षाको हिसाबले कुन चाहिँ भरपर्दो बढी विश्वसनीय हुन्छ?
हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान गऱ्यौँ भने बदर मतको सङ्ख्या 0 हुन्छ, 0 हुन्छ।
कसैले जिताउने कसैलाई हार्ने गराउन सक्छ त्यो मतदान अधिकृतले भन्ने हुन्थ्यो नि, हो त्यो चाहिँ कुनै हालत पनि सक्दैन।
यसले 100% फेक भोट पनि 0 हुन्छ।
भनेपछि एउटै मतदाताले दुई पटक मत गर्न सक्ने
अझ अझ
पाउँदैन, सक्दैन, छैन, हुँदैन।
सम्भावना यो विद्युतीय मतदानमा हुँदैन।
हजुर,
एकचोटि फेस रिड गरेपछि या चाहिँ ल्यापले चाहिँ फिङ्गरप्रिन्ट लिएपछि
हो, फिङ्गरप्रिन्ट अथवा फेस रिड गरेपछि दोस्रोचोटि फेरि त्यही व्यक्तिले आएर भोट हाल्न पाउँदैन।
हो
मत पत्र लुट्ने जस्तो लुटिने पनि भएन र यसमा दुरुपयोग गर्ने भन्ने पनि भएन।
भएन, त्यो धेरै कुरा मिलाउन मिल्छ एकदम एकदम। अहिलेको लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर त्यसमा बनाएको कुरोमा त्यो चाहिँ सबै कुरा चाहिँ त्यसको चाहिँ सेक्युरिटी मेन्टेन गरेको छ।
सबै हजुर, हामीले यो विद्युतीय मतदान यन्त्रमा कतिवटा दल र कति उम्मेदवारसम्मकोलाई हामी समेट्न सक्छौँ?
हो, हामीले सिङ्गल स्क्रिनमा 179वटा दललाई समेट्न सक्ने गरी सिस्टम बनाएको छौँ, तर त्यो यो फेरि स्केलेबल छ, जति पनि बनाउन सकिन्छ।
पाएक पर्ने मतदान केन्द्रहरूमा पुग्ने गरी हामी भोटिङ मेसिन उपलब्ध गर्न सक्छौँ सक्दैनौँ?
1000देखि 2000को सङ्ख्यामा चाहिँ हामी आजको डेटमा उहाँहरूले ओके भन्नुभयो भनेदेखि पनि हामी 2000को सङ्ख्या भनेको मतलब काठमाडौँ भ्याली लगायतको यो बागमती भनौँ न यो प्रदेशसम्मको लागि चाहिँ चुनाव गराउने गरी हामी मेसिन तयार पार्न सक्छौँ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग हुन्छ या हुँदैन, हुँदैन भने किन हुँदैन भन्ने सवालमा आज हामी स्पष्ट हुने प्रयास गर्नेछौँ। संसारभर दुई किसिमको मतदान गर्ने प्रक्रिया देखिन्छ, एउटा कागजी प्रक्रियामा र अर्को यो विद्युतीय मेसिन यन्त्र प्रयोग गरेर। छिमेकी देश भारतले पनि विद्युतीय मेसिन यन्त्रकै प्रयोग गर्दै आएको छ, तर नेपालमा भने नेपालमै यसको निर्माण भइसक्दा पनि अझै यसको पूर्ण रूपमा प्रयोग हुन सकेका छैन। निर्वाचन आयोग किन विद्युतीय मेसिनलाई प्रयोगमा ल्याउन चाहँदैन? दलहरू चाहँदैनन् कि निर्वाचन आयोग नै विद्युतीय मेसिन प्रयोग गर्न चाहँदैन? आज हामी विद्युतीय मतदान यन्त्रकै अनुसन्धानकर्ता दुई दाजुभाइ रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालसँग जान्ने प्रयास गर्नेछौँ। उहाँहरूले यो मेसिन बनाएको र यसमा अनुसन्धान गरेको र यसमा विश्वसनीयता प्रमाणीकरण भइसकेको पनि 10 वर्ष भइसकेको छ। साना ठुला दलहरूले यसको आन्तरिक निर्वाचनमा प्रयोग गरिसकेका छन्। 200 भन्दा बढी विभिन्न सङ्घ संस्थाहरूमा पनि यो विद्युतीय मतदान यन्त्र प्रयोग भइसकेको छ। तर निर्वाचन आयोगले भने आम निर्वाचनमा, यो प्रदेश स्तरको निर्वाचनमा र स्थानीय तहको निर्वाचनमा पटक्कै विद्युतीय मेसिनको प्रयोग गर्ने छाँटकाटै देखाएको छैन। आखिर यसको कारण के हुन सक्छ त? आज हामी यो विद्युतीय मतदान यन्त्र अनुसन्धानकर्ता दुई दाजुभाइ राम लक्ष्मण रिमालसँग स्पष्ट हुने प्रयास गर्नेछौँ र यसको विशेषता के, यसको गुण कति छ र अवगुणहरू के देखिन्छ भन्ने सवालमा पनि जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
म सबभन्दा पहिला रामजीबाटै सुरु गर्छु।
हजुर,
यो फागुन 21 गतेको निर्वाचनको तयारी गरिरहेको छ जेनजी विद्रोहपछि यो अन्तरिम सरकारले, होइन? यो फागुन 21 को निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग हुन सक्ने सम्भावना कति छ?
अब हामी विद्युतीय यन्त्र जुन निर्माणकर्ताको हिसाबले चाहिँ हामीले यो चुनाव मात्रै होइन, योभन्दा अगाडिका जति चुनावहरू भए, 71 पछिका चुनावहरू सबै चुनावमा हामीले विद्युतीय मतदान यन्त्र कुनै न कुनै रूपबाट प्रयोग गर्न पाए हुन्थ्यो भनेर चाहिँ निर्वाचन आयोगलाई हामी त्यति बेलादेखि रेडी छौँ। भनेको हामी हाम्रो कारणले गर्दा होइन, यो सिस्टमको कारणले गर्दा होइन कि हामी चाहिँ जुनसुकै बेला पनि अब एक महिना पछाडि चुनावको लागि पनि मेसिन प्रयोग गर्न सकिन्छ भन्यो भने हामी तयार भएर बसेको अवस्था छ। भनेको प्रयोग गर्न नसक्ने भन्ने अवस्था हाम्रो रूपबाट होइन,
भनेपछि तपाईँहरू चाहिँ तयार हुनुहुन्छ, होइन?
हामी तयार छौँ। हजुर,
यही कुरा लक्ष्मणजी, तपाईँले यो फागुन 21 को निर्वाचन मिति तय भइसकेपछि निर्वाचन आयोगमा गएर यो विषयमा छलफल गर्नुभयो?
हजुर, गऱ्यौँ हामीले। निर्वाचन आयोग मात्रै होइन, सबभन्दा पहिला त निर्वाचन आयोग गयौँ हामी र त्यहाँ लिखित रूपमै पत्र लगाएर हामीले दियौँ। अनि अहिलेको कार्यवाहक निर्वाचन प्रमुख आयुक्त निर्वाचन आयुक्त उहाँलाई पनि हामीले भेट्यौँ।
भेट्दाखेरि उहाँहरूले पोजिटिभै कुरा गर्नुभयो गर्न त। र हामीले सँगसँगै चाहिँ अनि उहाँहरूले फेरि सरकारमा जानुपर्छ, यो कुरा सरकारमा लगेर दिँदाखेरि राम्रो हुन्छ भनेपछि हामीले मन्त्रालयमा अनि प्रधानमन्त्री कार्यालयमा पनि लगेर चाहिँ हामीले 5 ठाउँमा हामीले पत्र लिएर गएर दिएको छौँ। र कतिसम्म लेखेका छौँ पत्रमा भन्दाखेरि चाहिँ हामीले यो वर्ष काहीँ न काहीँ प्रयोग गरौँ। अब जस्तो प्रोक्योरमेन्टको कुराहरू होला, विभिन्न होला, टाइम नपुग्ला, यो सबै कुरालाई चाहिँ हामी त्यसलाई बरु के गर्छौँ भने हामी यो पल्ट कति ठाउँमा गर्ने के गर्ने त्यो हामी निःशुल्क पनि बरु उपलब्ध गराउन सक्छौँ। अब देशभरि गर्ने केसमा चाहिँ के छ भने अब हामी त एउटा प्राइभेट कम्पनी हो, हामीले देशभरि चुनाव गराउनुको लागि चाहिँ निर्वाचन आयोगले नै त्यसलाई ओन गर्नुपर्छ, हामीलाई त्यो जस्तो लाग्छ। किनभने निर्वाचन आयोगले ओन गरेर त्यो मेसिनलाई राख्नेदेखि लिएर त्यसपछि त्यसको व्यवस्थापन सम्पूर्ण कुराहरू गर्नु पऱ्यो नि त। उहाँहरूले क्वेसन चाहिँ सुरुको डे वानमा, आजभन्दा आज 13 वर्ष भयो हामी यो मेसिन बनाएर सबभन्दा पहिला निर्वाचन आयोग पुगेको, र डे वानमै क्वेसन हामीलाई के थियो भने तपाईँहरूले देशभरि सक्नुहुन्छ, क्वेसन त्यो थियो होइन, हामी सक्छौँ भन्यो। हामी त्यही लेभलले हामी चाहिँ अगाडि बढ्दै बढ्दै गयौँ। त्यसपछि उहाँहरूले चाहिँ हामीलाई पार्टी, यो पार्टीको चाहिँ पहिला सुरुमा पार्टीले मान्नुपर्छ भन्नुभयो, त्यो हामीलाई एकदम जायज लाग्यो। किनभने अब हामी एकैचोटि निर्वाचन आयोगमा गएर हाम्रो मेसिन राखेर अब इन्डियाको मेसिन लिएर आएर प्रयोग भएको छ भन्दैमा हाम्रो मेसिन त प्रयोग हुन्छ भन्ने छैन। हामी त्यो कुरा एकदम एक्सेप्ट गऱ्यौँ र गरिसकेपछि त्यसभन्दा पछाडि हामी पार्टी पङ्क्तिमा गयौँ। पार्टीको महाधिवेशनहरू विभिन्न ठाउँ आफ्ना चुनावहरू, जिल्ला अधिवेशन लगायतका चाहिँ भनौँ न सङ्घ सङ्गठनका भातृ संस्थाहरूका अधिवेशनहरू गराउनलाई त्यो मेसिन चाहिँ नि अब हामी त्यो नेसनल इलेक्सन गर्ने मेसिनलाई हामीले परिमार्जन गरेर चाहिँ अब हामी कम्प्लेक्स चुनाव, त्यो जुन पार्टीहरूको चुनाव चाहिँ एकदमै कम्प्लेक्स थियो कि, अनि त्यस्तो कम्प्लेक्स चुनावमा चाहिँ अब हामी जान सक्छौँ हामी, किनभने हामीलाई त प्रमाणित गराउनु छ नि त पार्टीबाट, त्यो भनेर चाहिँ हामी एकदमै कम्प्लेक्स चुनाव र एकदमै रिस्कमा पनि हामी गएर आजको डेटसम्म हामीले निर्वाचन लगातार गरिरहेका छौँ। हिजो छाडी अस्ति पनि निर्वाचन सम्पन्न गरेर आएको हामी
हजुर, भनेपछि तपाईँहरूलाई निर्वाचन आयोगमा जाँदा चाहिँ उनीहरूले हामी पोजिटिभ छौँ भने, हामी हेर्छौँ भने
हो। यसो भन्नुभयो निर्वाचन आयोगमा चाहिँ अहिले ठ्याक्कै हामीलाई यो अस्ति आएको उत्तर चाहिँ, हुन त विभिन्न टाइममा विभिन्न उत्तर आए, अब पहिलाको उत्तरको कुरा नगरौँ। अहिले चाहिँ उहाँहरूले के भने म एकदम तपाईँहरूप्रति पोजिटिभ छु, अब सरकारले गर्नुपर्छ, यो सरकारमा तपाईँहरूले चिठी लगेर दिनुभएछ भन्ने भन्नुभयो।
त्यो त निर्वाचन आयोगले दिने कि तपाईँहरूले दिने हो सरकारलाई?
अब उहाँहरूले सरकारलाई मनाउनुहोस् भन्नुभयो, अनि हामी नि चिठी बनाएको छौँ, हामी तयार पारेका छौँ, अब हजुरले भन्नु पऱ्यो उता गरी गएर भन्यौँ हामीले चाहिँ।
यस्तो जवाफ आएन।
हो।
यस्तो जवाफले तपाईँलाई चाहिँ के हो गर्छ? जस्तो निर्वाचन आयोग त सरकारवाला हो नि, सरकारले त निर्वाचन गर मात्रै भन्छ, निर्वाचनलाई के प्रयोग गर्ने भन्ने कुरा त निर्वाचन आयोगले तय गर्ने कुरा होइन।
एकदम हजुर, हो हो हो। यसमा म अलिकति क्लियर बनाउन चाहन्छु यहाँहरूलाई।
निर्वाचन
हामी पहिलोचोटि हामी गएको भनेको निर्वाचन आयोग, किनभने स्टेक होल्डर त निर्वाचन आयोग हो नि त। निर्वाचन आयोगलाई अरूले गर भन्ने त होइन। निर्वाचन आयोगले म चुनाव गराउन सक्षम छु भनेर निर्वाचन आयोगले भनिसकेपछि हामी विद्युतीय मतदानबाट मतदान यन्त्रबाट निर्वाचन गराउन सक्षम हुनको लागि त हामीले चाहिँ फर्स्टमा लिएर गर्दा निर्वाचन आयोगले चिठी दिनु पऱ्यो। निर्वाचन आयोगको चाहिँ एन्सर भनौँ न, हामीलाई प्रमुखज्यूको आन्सर, अहिलेको कार्यवाहक प्रमुखज्यूको आन्सर चाहिँ हामीलाई के लाग्यो भने अब मैले चाहिँ यहाँ मात्रै हामी मात्रै होइन, अब अरू पनि स्टेक होल्डर उहाँले पार्टी नै भन्नुभयो होइन, खास माथि भन्नुभयो क्या होइन, माथि पनि तपाईँहरूले कुरा गर्नु होला, माथिबाट आएछ भनेदेखि त तपाईँहरूसँग एकदम पोजिटिभ, उहाँले अरू धेरै कुरो सुन्दै सुन्नु भएन, एकदम पोजिटिभ, तपाईँहरूसँग हामी पोजिटिभ छौँ, यो मेसिन प्रयोग गर्नुपर्छ, यन्त्र प्रयोग गर्नुपर्छ भनेको हामी यत्रो समय भइसक्यो पोजिटिभ छौँ। अब माथिबाट आएछ भने सबै भएछ भने हामी गर्नलाई हामी एकदम पोजिटिभ छौँ, तपाईँको चिठी हामी लिन्छौँ भनेर एक्सेप्ट गर्नुभयो। अब त्यसको अर्थ हामीले दुई रूपबाट बुझ्यौँ। एउटा चाहिँ के बुझ्यौँ भने अब हामीलाई त्यहाँ आइसके पछाडि निर्वाचन आयोगले चाहिँ हामीले अहिलेसम्म गरिरहेको व्यवहार चाहिँ कस्तो छ भने अब हामी जुन बेला फर्स्ट टाइम हामीले मेसिन रेडी गरेर गएको थियौँ, तयार गरेर गएको थियौँ आजभन्दा 13 वर्ष अगाडि, त्यहाँ त्यो बेलाको चाहिँ माहौल, निर्वाचन आयोगको माहौल चाहिँ ओहो यो मेसिन प्रयोग भयो भनेदेखि त हामीलाई राम्रो हुन्छ भन्ने थियो। त्यतिखेर चाहिँ के थियो भने त्यतिखेर एउटा झटारो के लागेको थियो भने इन्डियाबाट, भारतबाट नेपालको लागि भारत सरकारले अनुदान दिएको थियो मेसिन, 400 समथिङ मेसिन 64 सालको संविधान चुनावमा।
त्यो 64 सालको संविधान सभा निर्वाचन
अनि त्यो चुनावको बेलामा ठ्याक्कै उहाँहरूले चुनाव गर्न चाहिँ नेपालको चुनाव गराउनलाई नसक्ने अवस्था भएको थियो। नसक्ने भनेको प्राविधिक रूपबाट 64भन्दा दल सपोर्ट नगर्ने, हाम्रो स्थानीय चुनाव अनि हाम्रो चाहिँ जस्तो सिएको इलेक्सन हुने बेलामा त हामी कन्स्टिट्युसन एसेम्ब्लीको चुनाव हुने बेलामा त दुई ठाउँमा भोट हाल्नुपर्ने भयो। हो, यो चुनाव गर्न नसक्ने भएको हुनाले चाहिँ अब यो नेपाली भोटिङ मेसिनले चाहिँ यो सबै चुनाव गर्न सक्छ भनेर लगाएको थियौँ हामीले। त्यो हुँदाखेरिको उहाँहरूको त्यो हजुर 64मा होइन, हामीले चाहिँ 71 सालमा 2071 सालमा हामीले निर्वाचन आयोगमा जाँदाखेरि चाहिँ 71 सालको चुनाव गर्न नसक्ने अवस्था भएको थियो क्या होइन।
तपाईँहरूले 64मै तयार पार्नु भएको थियो? तपाईँले त्यो ए
71को चुनावबाट हामीले स्टार्ट गरेको भनेको अब चुनाव गराउन सक्छौँ हामीले भन्दाखेरि उहाँहरूको पोजिटिभ चाहिँ निकै राम्रो पोजिटिभ हुनुहुन्थ्यो। मेसिन त्यहाँ राखियो पनि, त्यहाँ राखेर त्यो EEIC भन्ने छ, त्यो इलेक्सन एजुकेसन सेन्टर छ क्या त्यहाँ होइन, त्यो चाहिँ मतदाता शिक्षा को चाहिँ एउटा दोस्रो सेन्टर छ, त्यो ठाउँमा चाहिँ उहाँहरूले त्यो मेसिन राखेर पनि अलिक 6-7 महिना जति राख्नु पनि भयो मेसिन। तर त्यो चाहिँ एउटा के भने डमी रूपबाट राख्नु मात्रै भयो, त्यसलाई प्र्याक्टिस गरेर भोट हाल्ने गरी चाहिँ चलाउनु भएन। भनेको त्यो जब हामी फर्स्टको र अब अहिलेसम्म आउँदाखेरि जतिसुकै चुनाव हुँदै गयो त्यो हरेक चुनावमा हामी गएकै छौँ, उहाँहरूसँग कुरा गरेकै छौँ होइन, एकदम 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 गरिरहेका छौँ।
आयोगका पदाधिकारीसँग होइन?
तर
कर्मचारीले अल्झाइरहेछ कि आयोगका आयुक्तहरूले नै अल्झाइरहेका छन्? या
होइन अहिले यस्तो अल्झाउन अब हामीले कुरा गर्ने त आयुक्तसँग, प्रमुख आयुक्तसँग होइन,
होइन, प्रयोग गर्ने भन्ने हो, तर कुनै पनि निर्वाचनमा प्रयोग नगरेपछि त अल्झाइएको मात्रै, आश्वासन दिएको मात्रै छ नि त, विश्वास नगरेको अवस्था देखियो नि।
यस्तो भयो हो यो अल्झा एकदम एकदम यहाँको कुरालाई म ठ्याक्कै एन्सर दिन चाहन्छु। यो गएको चुनावको कुरा गरौँ, यो स्थानीय चुनावको बेलामा, स्थानीय चुनाव पहिला स्थानीय चुनाव भयो 79को चुनावमा, त्यो स्थानीय चुनावको बेलामा एउटा कार्यदल गठन भयो, त्यहाँ लगेर हामी डेमो गऱ्यौँ, हामी जबरजस्ती गयौँ, अब त्यसरी भनौँ न जबरजस्ती गयौँ हामी होइन।
79को जबरजस्ती नै जानु परेको।
त्यसपछि गएर हामीले सिस्टमहरू देखायौँ, मेसिन यस्तो छ भन्यौँ, तपाईँको प्रमाणीकरण नभएको भन्ने कुरो आयो। त्यसपछि एउटा कार्यदल गठन गर्नु पऱ्यो, कार्यदल बनाएर अनि त्यो कार्यदलले चाहिँ यसको यो विषयको चाहिँ कुरा उसले हेर्छ, मेसिनले चुनाव गराउन सक्दै सक्दैन तपाईँको चुनाव मेसिनले, हामीले त हेरेकै छैनौँ भन्नुभयो। त्यसपछि ल ठिक छ, त्यो कार्यदल गठन भयो, 15-18 दिन चाहिँ त्यसको कार्यदलले एउटा रिपोर्ट दियो। त्यो रिपोर्टमा 8-9 जना या उहाँहरूको एउटा चाहिँ पहिलो निर्वाचन आयोगकै चाहिँ प्रमुख निर्वाचन आयोगको IT विज्ञ लगायतको विज्ञान तथा सूचना प्रविधि मन्त्रालय, विज्ञान सूचना प्रविधि मन्त्रालयका सहसचिव हुनुहुन्थ्यो अनिल दत्त, उहाँको संयोजकत्वमा चाहिँ एउटा कमिटी बस्यो, गठन भयो। त्यसपछि त्यहाँ अब विभिन्न पदाधिकारीहरू हाम्रो नेसनल स्ट्यान्डर्डको, अब नेपाल गुणस्तरकोदेखि लिएर उद्योग विभागको डिजीहरू उहाँहरू सबैलाई राख्नुभयो त्यसमा। अनि उहाँहरूले चाहिँ हामीसँग 2-3 चरणमा त्यसको छलफल भयो, यो मेसिन कस्तो हो, यसले चाहिँ नेपालको सबै प्रकारको चुनाव गराउन सक्छ सक्दैन, यसमा सिक्युरिटिज फ्लजहरू के के हुन सक्छन्, यो अनलाइन गयो भने के हुन्छ, अफलाइन कस्तो हो, सबै कुराहरू उहाँले बुझ्नुभयो। त्यो कुरा हामीले बुझाइसकेपछि त्यो रिपोर्टमा सबै रिपोर्ट एकदम राम्रो लेखियो। अनि अन्तमा चाहिँ प्रमाणीकरण गरिकन प्रयोग गर्नुपर्ने, प्रयोग गर्दा राम्रो देखिन्छ, उपयुक्त देखिन्छ भनेर चाहिँ त्यो आयो होइन। अब त्यस भएपछि प्रमाणीकरण गर्नलाई त हामी एउटा सिस्टम बनाएका छौँ, नेपालमा बसेर सिस्टम बनाएका छौँ, नेपाल सरकारले प्रमाणीकरण गर्न सक्दैन भने कसले गर्नु सक्छ, हामीलाई दिनु पर्यो होइन। उहाँहरूले अब त्योभन्दा पछाडि कसरी अल्झाइदिनु भयो भने प्रमाणीकरण गर्ने निकाय नभएको कारणले गर्दा हामीले यो मेसिन प्रयोग गर्न सकेनौँ भनिदिनु भयो होइन।
त्यसरी निर्वाचन आयोग पन्छियो।
हो, निर्वाचन आयोगले त्यही नै एन्सर हामीलाई दिनुभयो। त्यसपछि हामीले मेसिन प्रयोग गर्न सकेनौँ। हामीले लास्ट मोमेन्टसम्म एउटा मेसिन प्रयोग गरौँ, काहीँ कुनै ठाउँमा प्रयोग गरौँ, एउटा ब्रेक थ्रु त गरौँ भनेर लायौँ, अनेक लायौँ, तर गर्न सकेनौँ,
कुनै पनि निर्वाचन क्षेत्रमा तपाईँहरूको यो यन्त्रलाई प्रयोग गर्नै दिएन, स्वीकृति दिएन निर्वाचन आयोगले।
दिएन कहीँ पनि।
दिएनन्। त्यो कतिसम्म भयो भने एकपटक नुवाकोटमा हामीले यो पालिको यो अस्तिको चुनावभन्दा योभन्दा अघिल्लो अझ अघिल्लो चुनावमा 74को चुनावमा हामीले के पनि भन्यौँ भनेदेखि अब प्रयोग गर्नलाई कसरी प्रयोग गर्ने, धेरै मेसिन प्रयोग गर्न सकिँदैन भन्नेसम्म कुरा आयो।
74
किनभने हामी त गइराख्यौँ नि त, हामीसँग मेसिन छ, प्रयोग गरौँ एकपल्ट, कहीँ ट्रायल गरौँ भनिसकेपछि पार्टीले मान्नुहुन्न भन्नुभयो। अनि मेजर पार्टीहरूसँग हामीले ल्यायौँ, तर अब काहीँ काहीँ त अब स्वतन्त्र पक्ष पनि उठ्या हुन्छन्, अनि उम्मेदवार त सबैले मान्नुपर्छ नि त, कहाँ हुन्छ र भन्नुभयो। फेरि उम्मेदवार हो कुरा आयो, अनि दलको कुरा, दलहरूको कुरा चाहिँ हामीले सबै दलहरूको मेजर दलहरूको चाहिँ हामीले चिठी पनि लिएर आयौँ।
फेरि उम्मेदवार सबैले पहिला प्रमाणीकरणको कुरा आयो, पछि दलहरूले स्वीकृति, त्यसपछि फेरि उम्मेदवारमा
अनि उहाँहरूले के भन्नुभयो, तपाईँहरूले कुन, हामीले चाहिँ के भन्यो भने हाम्रो नुवाकोट हो, हाम्रो निर्वाचन क्षेत्र नै हाम्रो नुवाकोट हो, अनि हामी नुवाकोटमै गरौँ नि त। त्यसो भने नुवाकोटको कुनै एउटा ठाउँमा गर्छौँ हामी, बरु धेरै ठाउँमा पनि गर्नु पर्दैन, एक ठाउँमा गरौँ भनिसकेपछि उहाँहरूले ल त्यसो भए उहाँहरू सबै उम्मेदवारहरूको प्रमाणीकरण गराएर ल्याउनुहोस्, उम्मेदवारले मान्छु भनेर भनेको चिठी ल्याउनुहोस् भन्नुभयो। हामी त्यो पनि गऱ्यौँ, त्यो चिठी नै हामीसँग छ।
नुवाकोटका चाहिँ उम्मेदवारहरू
हो, नुवाकोटका उम्मेदवार जो चाहिँ त्यो हामीले जुन निर्वाचन क्षेत्रमा के अरे केन्द्रमा हामीले प्रयोग गर्न लागेका छौँ त्यहाँ उठेका उम्मेदवारहरू, किनभने उहाँ त सबैले मान्न पऱ्यो नि त, त्यहाँ त स्वतन्त्र कोही मान्छे उठ्नुभयो होला, त्यहाँको पनि मान्न पऱ्यो भनेर हामीले त्यहाँबाट सबैको चाहिँ त्यो सहमति पत्र ल्यायौँ, त्यो लिएर आएर पनि दियौँ। अब हामीले भ्याउँदैनौँ अब भन्नुभयो फेरि अन्तिममा होइन। भनेको मतलब चाहिँ के छ भने एक चाहिँ अब हामीले अहिले सोझै भन्दाखेरि चाहिँ एक चाहिँ निर्वाचन आयोगले आफैले लाएर भनौँ न आफ्नो मनले नै, ओहो तिमीहरूको मेसिन कस्तो रहेछ त, अनि त्यो यो मेसिन प्रयोग गर्न सकिन्छ होला भनेर अफिसमा आउने हेर्ने अथवा चाहिँ कोही मान्छेलाई पठाउने अथवा फोन गर्ने आजसम्म छैन, आजसम्म छैन।
त्यो पनि गरेन। एकछिन है, यसमा निर्वाचन आयोगले अविश्वास गरेको, अल्झाइरहेको भन्ने त प्रश्नै भयो होइन।
हजुर,
यो 13 वर्ष भइसकेछ तपाईँहरूले बनाएको होइन।
हो हो
तर निर्वाचन आयोगले त बेलायतबाट चाहिँ विद्युतीय मेसिन प्रयोग गर्न सकिन्छ भनेर त्यहाँबाट विज्ञ लिएर आएर पनि त्यहाँ चाहिँ त्यो के डमी भोटिङ गरे पनि देखियो।
हो
त्यहाँ तत्कालीन प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू पनि सहभागी भएर त्यहाँ गरे जस्तो लाग्छ होइन।
हो, त्यो पछिल्लो टाइममा हो, त्यो चाहिँ अझ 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 पछि हो। यो त यो मेरो विचारमा 6-7 वर्ष मात्रै भयो।
पछि
त्यो स्मार्टमेटिक भन्ने मेसिन चाहिँ ल्याएर उहाँहरूले अब नेपालको त कर्णालीको मान्छेले पनि त स्मार्टफोन चलाएको छन्, यो त गजब रहेछ मेसिन भनेको न्युज देख्यौँ हामीले होइन।
न्युज देख्यौँ, जुन न्युज चाहिँ कस्तो थियो भने कन्ट्र्याक्ट गर्ने भोलि भन्ने चाहिँ कुरा हामीले सुनेका थियौँ होइन, भोलि नै सम्झौता गराउने, त्यसको सम्झौता गरेर त्यसपछि हो 70को निर्वाचनको लागि हो।
भनेपछि 70को निर्वाचनको लागि होला सायद यो। हजुर हो।
त्यतिखेर चाहिँ त्यो कुरा भइसकेपछि हामीले पत्रकार सम्मेलन गऱ्यौँ हामीले चाहिँ, किनभने अब हाम्रो मेसिनको विषयमा क्वेसनै छैन, केही पनि कुरै गर्नु भएको छैन।
छैन।
आखिरमा त्यो मेसिन चाहिँ त्यो स्मार्टमेटिक मेसिन चाहिँ लगभग लगभग हाम्रो अब हाम्रोभन्दा चाहिँ अब कतिको अरू एडभान्स कति छ थाहा छैन, तर बेसिक चाहिँ हाम्रो जतिको बेसिक उहाँहरूकोमा छ, त्यो मेसिनमा छ। हामी त्योभन्दा नि एडभान्स छ भन्छौँ हाम्रो मेसिनमा चाहिँ, किनभने हाम्रोमा भिभिप्याट पनि छ, voter verifiable paper audit trail, त्यो चाहिँ भोटरले भोट लाउन साथै एउटा चाहिँ प्रिन्ट भएर त्यसमै खस्ने होइन। अब त्यो हामीले त्यो देखेनौँ त्यसमा, किनभने हामीलाई मेसिन मात्रै भयो, त्यसमा धेरै इन्फर्मेसन पनि दिइएन। हामी निर्वाचन आयोगमा एक दुईपल्ट जान त गयौँ, के भएर छ कसो भएर छ भनेर भन्यौँ। हामीले धेरै सोधखोज पनि गरेनौँ, किनभने हामी हाम्रो काम हाम्रो मेसिनलाई चाहिँ चुस्त दुरुस्त बनाउनेतिर लागेका थियौँ हामीले। किनभने हाम्रो पनि एउटा च्यालेन्ज के भने नेपालमा यो मेसिन बनाएर तयार पारेर लाउन सक्नु भनेको यो नेपालबाट चाहिँ बाहिर चाहिँ एक्सपोर्ट पनि गर्न सकिने सम्मको यसको चाहिँ छ भनेर हामीले हामी आफ्नै बनाउने कुरातिर मात्रै लाग्यौँ।
हो।
किनभने अरूको मेसिन चाहिँ अब त्यो अरूको मेसिन ल्याइसक्यो भनेदेखि त फेरि अब त्यो त फेरि हामीलाई आउट गराए, रिङ आउट गराइहाले भनेर चाहिँ हामीले के गर्यौँ भने भोलिपल्टै पत्रकार सम्मेलन गऱ्यौँ र राम्रैसँग त्यसको चाहिँ मिडियाहरूले एकदम राम्रो कभरेज गरेर लेखिदिनु भयो। किनभने हामीले भनेको थियौँ जस्तो स्मार्टमेटिकको मेसिनमा चाहिँ हामीले के देख्यौँ भने उहाँहरूले अब मलाई यकिन छैन त्यो पैसा चाहिँ नि $2500 हाराहारी एउटा मेसिन पर मेसिन, र हरेक निर्वाचन गरेको शुल्क, त्यो निर्वाचन गरेको चार्ज के त्यो मेसिनको उत्पादकले चाहिँ एउटा चार्ज पनि लिँदो रहेछ, त्यो चार्ज चाहिँ $1000 हाराहारी हामीले सुन्यौँ। भनेको त्यो त देशको सबै पैसा जाने अवस्था भयो। जबकि मेसिन एकपल्ट किनिसकेपछि हामी नेपालमा बनाउने मेसिन त हाम्रो त्यत्रो पैसा पर्दैन पर्दैन होइन। अब उसले चाहिँ निर्वाचन आयोगले चाहिँ आफ्नो खर्चमा कति पैसा पर्छ परल कस्ट बनाउन सक्छ, हामीले त्यति पनि भनेको छौँ। निर्वाचन आयोगलाई हामी आजसम्म गरेको रिसर्च इनोभेसनको कुराहरू सरकारलाई हामी ह्यान्डओभर गर्नलाई एउटा चाहिँ हामीलाई नेपाल सरकारले ह्यान्डओभर गरेको एउटा चाहिँ प्रमाणीकरण के कुरा दिएपछि हामी त्यो कुरो चाहिँ हामी नेपाल सरकारलाई ह्यान्डओभर गर्न सक्छौँ र सपोर्ट गरिदिन सक्छौँ। सपोर्ट भनेको हामी त्यो मेन्टेनेन्स गर्ने सपोर्ट होस्, भोलि अपरेसन सपोर्ट होस्, सबै कुरो सपोर्ट गरिदिन सक्छौँ। जुन मेसिन चाहिँ त्यो स्मार्टमेटिक किन्नुभन्दा चाहिँ लगभग 1/3 पैसामा तयार हुन सक्छ होइन।
त्यतिभन्दा
त्यति पनि भन्यौँ हो।
पनि आयोगले
त्यति चाहिँ के भन्यो भने आयोगमा गएर हामीले भन्न पाएनौँ त्यतिखेर चाहिँ। किन भन्न पाएन भने आयोगमा चाहिँ हामी त्यतिखेर अब त्यो अर्को मेसिनको कुरा त्यत्रो भइसकेको थियो, चासो धेरै देखाएको थिएन, सुन्ने पनि होइन उहाँहरूले होइन भनेर हामीले मिडिया सामु कुरा गऱ्यौँ त्यो चाहिँ।
उसले चासो नै देखाइरहेको छैन नि त। जस्तो विदेशबाट, जस्तो भारतबाट 64 सालको निर्वाचनमा त भारतबाट त विद्युतीय मतदान यन्त्र त ल्याएको हो नि त होइन।
हो हो
त्यसपछि यहाँ धेरै दल भयो भनेर त्यसले सपोर्ट गर्ने भनेर त्यो प्रयोग भएन होइन।
गरेन हो
तपाईँले चाहिँ जति दल भए पनि सपोर्ट गर्ने ढङ्गले तपाईँहरूले विद्युतीय मतदान यन्त्र बनाउनु भएन।
हजुर।
भारतबाट आयात गरिनेमा चाहिँ तयार भयो, तर नेपालले नै जति दल पनि त्यहाँ सपोर्ट गर्ने ढङ्गले बनाउँदाखेरि किन प्रयोग भएन? कहाँनिर सेटिङ रहेछ अथवा चाहिँ मनसाय के रहेछ भनेर के बुझ्नुभयो त तपाईँहरूले?
यस्तो अब अन्तको सेटिङ त हामीलाई त्यति थाहा भएन होइन, तर एउटा माइन्डसेट, एउटा मैले माइन्डसेटको कुरा गरौँ, हाम्रो आम मान्छेहरूको माइन्डसेट अथवा निर्वाचन आयोगमा भएको पदाधिकारीहरू उहाँहरूको माइन्डसेट एउटा विचार गरौँ न।
होइन, निर्वाचन आयोगले अरूसँग गरेको सेटिङ चाहिँ के
जस्तो भारतले दिएको मेसिन हाम्रो भोलि के चुनाव हुन्छ भन्ने कुरो हामीलाई भन्दा त निर्वाचन आयोगलाई थाहा हुन्छ नि त होइन। जुन मेसिनले हाम्रो भोलिको चुनाव गर्न सक्दैन, स्थानीय चुनाव त गर्न सक्ने अवस्था छँदै थिएन त्यो मेसिनले होइन। हाम्रो जुन यो संविधान सभाको चुनावको लागि दुई ठाउँ भोट हाल्नु पर्ने थियो, त्यो पनि सपोर्ट गर्ने अवस्था थिएन त्यो मेसिन। त्यस्तो मेसिन उहाँहरूले एक्सेप्ट गर्नुभयो, ल्याउनु भयो। त्यो किन ल्यायो भन्नेको चाहिँ क्वेसन छ, एउटा क्वेसन भने जस्तो त्यो त्यही त त्यो क्वेसन नै छ।
किन ल्यायो?
तर त्यो मेसिन ल्याउनलाई चाहिँ अब कसले इनपुट दियो होला होइन, हामीले यतिकै विचार गरौँ न, एकदम लेम्यान भाषामा हामीले कुरा गर्दाखेरि पनि भोलि के हुन्छ भन्ने कुरो थाहा नभइकन हामीले आफूले एक्सेप्ट गर्ने, त्यो फ्रीमा दिएर ल्यायो भन्ने हामीले हाम्रो आशा चाहिँ, हाम्रो चाहिँ विश्वास चाहिँ फ्रीमा दियो भारतले अथवा के प्रेसर दियो अनि त्यसपछि हामीले त्यो मेसिन चाहिँ एक्सेप्ट गऱ्यौँ। तर त्यो गर्नु हुँदैन थियो भन्छौँ हामी, किनभने हामी लजिकल, हामी केही लजिक त दिन सक्छौँ होला नि त। हाम्रो चुनाव यस्तो यस्तो प्रकारको हुन्छ, तिमीले के यस्तो मेसिन बनाइदिनु पर्यो, होइन भनेदेखि तिम्रो मेसिन हामी लिन सक्दैनौँ भन्न सक्नु पर्थ्यो। जम्मा एउटा चुनाव गर्नको लागि त्यो मेसिन ल्याएर अहिलेसम्म उहाँहरूले भजिरहने नाम दिइरहने कुरो चाहिँ ए भारतबाट लिएर भोटिङ मेसिनले हामी त रेडी छौँ, त्यसको लागि सबै बनाएको छ। फेरि हेर्नुहोस्, त्यसको ऐन नियम कानुन दुनियाँ छ। अहिले हाम्रो लागि भोटिङ मेसिन प्रयोग गर्नलाई, हाम्रो इलेक्ट्रोनिक भोटिङ मेसिन युज गर्नलाई कुनै पनि कानुनले रोक्दैन, हाम्रो मेसिन प्रयोग गर्न सक्ने अवस्था छ है।
यसको प्रमाणीकरण चाहिँ बकाइदा छ, यो भयो?
हजुर, हाम्रो मेसिनको प्रमाणीकरणको यसो गरौँ, हाम्रो मेसिन भयो, हाम्रो मेसिनको
हजुर, प्रमाणीकरण भयो कि भएन? कसले चाहिँ प्रमाणीकरण गर्यो?
प्रमाणीकरण 3-4वटा पार्टीले गरेको छ। जस्तो
पार्टीले गर्ने हो कि यो चाहिँ गुणस्तर नापतोल,
होइन, पार्टी भने तिन
होइन
यो गुणस्तर चेक गर्ने भयो नि त, त्यसको
पार्टवटा पक्ष भनौँ न।
पक्ष हो
विश्वसनीयता
हजुर हजुर, त्यो
हो
त्यसको इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट।
पार्टी भनेको चाहिँ मैले एकदम एकदम त्यो पार्टी भनेको चाहिँ के हो भने दल होइन, सर्टिफाइड
हो सर्टिफाइड चाहिँ अथोरिटी
ए म त पार्टी भने दल भन्नुभयो कि भनेर।
अथोरिटीहरूले होइन। जस्तो हजुर, जस्तो हामीले कुनै एउटा वेबसाइट बनाउँछौँ, त्यो वेबसाइट चाहिँ सरकारी वेबसाइटको कुरा गरौँ, त्यो वेबसाइटलाई चाहिँ त्यो भल्नरेबिलिटी टेस्ट गर्छन्।
होइन।
त्यो गर्नको लागि नेपालमै कम्पनीहरू छन्, नेपालकै कम्पनी त्यो रिनाउन्स कम्पनीहरू, यस्ता कम्पनीहरूले हाम्रो मेसिन सर्टिफाई गरेका छन्, त्यसको हामीसँग सर्टिफिकेट छ होइन। अर्को दोस्रो कुरो के छ भने हाम्रो मेसिन आफैमा पनि हाम्रो मेसिनले जुनमा भोट गर्यो त्यो भोट गरेको रेकर्ड प्रिन्टेड भर्जनमा निकालिदिन्छ त्यहीँ। यो अफलाइन छ, इन्टरनेटमा कनेक्सन केही पनि छैन। इन्टरनेट कनेक्सन नहुँदाखेरि पनि त्यो भिएपिटी गर्नुपर्छ तपाईँहरूले, त्यो vulnerability assessment and penetration test भन्छ त्यसलाई, त्यो चाहिँ नेटवर्कमा भएको डिभाइसले मात्रै गर्नुपर्छ, तपाईँले भिएपिटी गर्नुपर्छ भनेर हामीले भिएपिटी गरायौँ। अब इन्टरनेसनल सर्टिफिकेट चाहियो भन्नुभयो, इन्टरनेसनल सर्टिफिकेट चाहियो भने चाहिँ हामीले सिई सर्टिफिकेट गरायौँ, हामीले युरोपियन स्ट्यान्डर्डको चाहिँ सिई सर्टिफिकेट गरायौँ। भनेको हामीसँग अहिले चाहिँ 5वटा 6वटा सर्टिफिकेट हामीसँग छ हाम्रो मेसिनको होइन, प्रमाणीकरण गरेको।
ए यसको प्रमाणीकरण भयो, यसको विश्वसनीयता छ, यसमा धाँधली हुँदैन भन्ने कुरा त्यसले इङ्गित गर्छ, त्यसले सर्टिफाई गर्छ, त्यसले
हजुर छ, हजुर एकदम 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 सर्टिफाइड गर्छ।
अब अर्को एउटा गरौँ, जस्तो अब त्यो धाँधली हुँदैन अथवा चाहिँ यो ठिक छ भनेर चाहिँ सर्टिफिकेसन कहाँबाट पनि भयो भने हामीले गत वर्ष नेपाल इन्जिनियर्स एसोसिएसनको हामीले निर्वाचन गऱ्यौँ। त्यो इन्जिनियर्स एसोसिएसनको निर्वाचन चाहिँ तेस्रो पटकको चाहिँ प्रयासपछि चौथो पटकमा हामीले गर्न सम्भव भयो। अब इन्जिनियरहरू त धेरै एकदम टेक्निकल मान्छे होइन, उहाँहरू 40,000 हाराहारी इन्जिनियरको छाता सङ्गठन हो नेपाल इन्जिनियर्स एसोसिएसन।
टेक्निकल।
अनि उहाँहरूले हामीलाई धेरै पटक बोलाउनु भयो, त्यसपछि मेसिनको परीक्षणहरू गराउनेदेखि धेरै कुराहरू गर्नुभयो। अब कतिपय पहिला पहिला चाहिँ नि उहाँहरूको सबै सङ्गठन मिलेन, किन कुनै सङ्गठनले प्रयोग गर्ने कुनैले नगर्ने भनेपछि त मिलेन नि त, त्यो गर्दाखेरि चाहिँ मिलेन। त्यसपछि यो वर्ष चाहिँ उहाँहरूले पहिलादेखि नै त्यसको चाहिँ पेपरमै आउट गरेर पेपरमै निकालेर को छ सक्षम पार्टी जो चाहिँ विद्युतीय मसिन बनाउन सक्छ अथवा इन्जिनियरभित्रबाटै नै बनाउँ नि त भनेर पनि उहाँहरू एक वर्ष लाग्नुभयो। किनभने त्यत्रा इन्जिनियरमध्ये कोही न कोही इलेक्ट्रोनिक्स होलान्, कम्युनिकेसन होलान्, केही होलान्, हाम्रो सिस्टम आफैले भित्रै बनाउनु पायो भने त राम्रो नि त, खोज्न खोजा त हो त्यसरी। तर त्यो उहाँहरू आफ्नैबाट सम्भव भएन। नभइसकेपछि पेपरमा गोरखापत्रमा उहाँहरूले सूचना जारी गर्नुभयो। जारी गरिसकेपछि हामीले पनि त्यसमा चाहिँ हामी पनि तपाईँहरूसँग मिलेर हामी भोटिङ मेसिन तयार पार्न सक्छौँ, तपाईँहरूको लागि हामीसँग तयारै छ भनेर हामीले हाल्यौँ। हालिसकेपछि अब मिलेर त गर्न परेन, किनभने त्यो हामीले मात्रै गर्दामा ठिक हुने भयो होइन।
त्यो लामो प्रक्रियामा नजाऊ।
हो हो हो
नेपाल इन्जिनियर एसोसिएसनको झन्डै 60,000 कति हजार, 40,000
40,000
40,000 प्लस चाहिँ भोटर्स छन्।
त्यसको भोटर्स छन्,
त्यो भोटर्स छन्, उहाँहरूले एक्सेप्ट गरेर चाहिँ त्यो मेसिन लिनुभयो। लिइसकेपछि अब उहाँहरूले परीक्षण गर्न लाउनु भयो।
त्यो प्रयोग भयो होइन?
अब त्यसभन्दा पछाडि थर्ड पार्टी
थर्ड पार्टीलाई अडिट गर्न लाउनुभयो,
ए
उहाँहरूले आफैले नै गर्नु भएन, हामीले मेसिन पठाइदियौँ उहाँहरूलाई। ल यसको चाहिँ भोलि केही कुरा समस्या हुने अथवा केही कुरा छ भनेपछि अब हामी त्यो चाहिँ कि सुधार्छौँ अथवा प्रयोग नगर्ने अवस्था जाउँला हामी भनेर हामीले त्यसपछि उहाँहरूलाई त्यो मेसिन पठाइदियौँ। 15-20 दिनको परीक्षणपछि उहाँहरूले अब कुन ठाउँ टेस्ट गराउनु भयो, आफ्नै हिसाबले टेस्ट गराउनु भयो, हामी उहाँहरू स्वतन्त्र रूपले परीक्षण गराउनु भयो। अब इन्जिनियरको चाहिँ त्यो सङ्गठनले गरेको कुरा र त्यो गरिसकेपछि उहाँहरूले एक्सेप्ट गरेर ल ठिक छ यो भनेर त्यो रिपोर्टसहितको त्यो रिपोर्ट पनि हामीलाई पनि प्राप्त भएको छ। त्यो रिपोर्टमा यो प्रयोग गर्न सकिन्छ भनिसकेपछि नेपाल इन्जिनियर एसोसिएसनले प्रयोग गर्यो र त्यो प्रयोग गर्दाखेरि पनि
त्यो नेतृत्व छान्ने महाधिवेशन या अधिवेशनमा
हो महाधिवेशन, उहाँहरूको महाधिवेशन र त्यसमा पनि अब विभिन्न पक्षहरू थिए कि जस्तो निर्वाचन यो चाहिँ इन्जिनियरिङ एसोसिएसनभित्र पनि त कोही एउटा चाहिँ हुने चाहने पक्ष नि थिए, नचाहने मेसिन नचाहने पक्ष नि त थिए नि त, हो भने पक्ष विपक्ष त हुन्छन्। तिनीहरूले नि सबैले मोनिटरिङ गरे मेसिनको, हरेक मेसिन हाम्रो लगभग लगभग हाम्रो त्यतिखेर 70वटा 80वटा जति मेसिन प्रयोग भयो।
80वटा जति मेसिन भएको थियो,
हामीले दुई ठाउँमा गऱ्यौँ, काठमाडौँमा अलिक ठुलो चुनाव थियो, त्यसपछि जनकपुरमा चाहिँ म नै थिएँ, काठमाडौँमा दाई चाहिँ यहाँ बसेको थियो। र त्यसरी चाहिँ हामीले हरेक मेसिनको अघिल्लो दिन सेट गरेर चाहिँ सिल हालेर राखेको मेसिन काउन्टिङ गर्नुन्जेलसम्म चाहिँ उहाँहरूको मोनिटरिङ भयो एक एक पार्टमा, सानो सानो कुरामा पनि एउटा क्लु मात्रै देखायो भने हामी त्यहीँबाट सकिने अवस्था हुन्थ्यो होइन। र त्यो कुरो हामीले त्यो एउटा लेभलले भनौँ, त्यो परीक्षणकै रूपमा भनौँ न, उहाँहरूले त्यो परीक्षणको रूपमा लिनुभयो। र निर्वाचन भइसकेपछि उहाँहरूको चाहिँ त्यो रिपोर्टमा सबभन्दा अहिलेसम्मको राम्रो काम यो वर्षभित्रको काम भनेको चाहिँ हामीले भोटिङ मेसिनबाट चुनाव गरायौँ भनेर लेख्नुभयो। भनेको मतलब त्यो भनेको कतिसम्म चाहिँ भनौँ त्यसको अथेन्टिसिटी चाहिँ उहाँले त्यो लेभलले गर्नुभयो भन्ने हामीले लाग्यो।
हजुर,
त्यसपछि उहाँहरूले हामीलाई बोलाउनु भयो, हामीलाई विशेष सम्मान पनि गर्नुभयो।
नेपाल इन्जिनियर एसोसिएसनले तपाईँको विद्युतीय मतदान यन्त्र प्रयोग गरेर भोटिङ गर्यो होइन?
हो गर्यो।
त्यसको भोटिङको आवर र त्यसको नतिजा निक्लिने नतिजा प्रकाशनको समय चाहिँ कति लाग्यो?
हो अब भोटिङ चाहिँ नर्मली भोटिङ गर्ने टाइम बराबरै लाग्छ। उहाँहरूले एउटा भोटिङको समय तोकिसक्नु भएको हुन्छ, पेपरमा गर्ने नि त्यही हो, ब्यालेटमा यो इलेक्ट्रोनिक ब्यालेटमा गर्ने नि एउटै भयो। त्यो त्यही 8 बजीदेखिको 4 बजीसम्मको 5 बजीसम्मको समय तोक्नु भएको थियो होइन। र अब काउन्टिङ गर्ने कुरामा चाहिँ के थियो भने हो सकेपछि अब मैले जनकपुरको कुरा गरौँ होइन, जनकपुरको कुरा गरौँ।
निश्चित अवधि सकिएपछि नतिजा चाहिँ कतिमा?
जनकपुरमा हामीले 15वटा मेसिन डिप्लोय गरेका थियौँ।
त्यो चाहिँ लगभग लगभग आधा घन्टा पौने घन्टाभित्रमा हामीले नतिजा दियौँ हामीले उहाँहरूलाई, पौने घन्टा सकिएको पौने घन्टा।
पौने मतदान सकिएको पौने घन्टाभित्रमा त्यो कति हजारको थियो
हजुर त्यहाँ त्यतिखेर चाहिँ 2200 2300 जतिको चाहिँ मतदान थियो त्यसमा हो जनकपुरकोमा।
त्यो जनकपुरको होइन? अनि काठमाडौँको चाहिँ
काठमाडौँको चाहिँ लगभग 8000 भोटर्स, 8000 भोट खसेको थियो भनौँ न, भोटर्स त
8,000 9,000 भोट
खसेको थियो।
धेरै थिए।
मतदानको समय सकिएपछि कति अवधिमा नतिजा आयो?
हो, त्यो चाहिँ त्यही दिन काउन्ट भएन, किनभने त्यहाँ चाहिँ त्यो साँझमा हामीले त्यो राखेर उहाँको पहिलेकै प्रक्रिया रहेछ, दोस्रो दिन अन्तै लगेर गर्ने, अरू ठाउँमा लिएर गएर गर्ने
किन त्यो होइन, मतदान त भोटिङ मेसिनै प्रयोग भएको होइन, अनि त्यो फेरि अन्तै लगेर काउन्ट गर्ने भनेको कस्तो?
भयो मेसिन हो। अब त्यो चाहिँ कस्तो रहेछ भने जस्तो त्यो चाहिँ त्यो मेसिन प्रयोग भएको चाहिँ थियो आर्मी अफिसर्स क्लबमा, उहाँहरूको त्यो दिनको मात्रै चाहिँ नि त्यो दिनको चाहिँ उहाँहरूको चाहिँ त्यो बुकिङ थियो त्यहाँ होइन। र काउन्टिङ चाहिँ उहाँहरूले प्लानै के गर्नुभएको थियो भने एउटा अब बाहिरको काउन्टिङ आइसकेपछि अब त्यो दिन चाहिँ नि अब निर्वाचन गरेर पनि थाकिएको छ, यसलाई लिएर गएर सिल लगाएर हामीले त्यसपछि राखी, किनभने त्यो हामीले नयाँ परीक्षण नै गर्न पायौँ, किनभने हामीले चाहिँ जति ठाउँमा जहाँ चुनाव गऱ्यौँ त्यहीँ गन्दै थियौँ भर्खर, हाम्रोमा आधा घन्टामा एक घन्टामा रिजल्ट आउँथ्यो, समस्या थिएन।
ए
तर प्रक्रिया चाहिँ के भयो भने अब हामी चाहिँ यहाँबाट गएर अब हामी फ्यामिली प्लानिङ एसोसिएसन होइन, फ्यामिली प्लानिङ उहाँहरूको सँगैको हल थियो पुलचोकको, यहीँबाट नजिकै हो, अनि त्यहाँ गएर गर्ने भनिसकेपछि त्यो दिन चाहिँ हामीले मेसिनलाई सिल गऱ्यौँ र त्यसपछि लिएर गएर त्यहाँ थन्क्यायौँ, भोलिपल्ट लगेर गन्यौँ त्यसपछि होइन।
त्यो चाहिँ कति घन्टा लाग्ने रहेछ त
त्यस गर्दा चाहिँ दुई तिनवटा प्रक्रिया गरेर गर्ने उहाँहरूले होइन। जस्तो हाम्रो प्रक्रियामा गर्दाखेरि चाहिँ यदि हामी चिप्सबाट गर्ने स्थिति हो भने चाहिँ त्यो पनि आधा एक घन्टाको कुरा हो होइन। उहाँहरूले चाहिँ एउटा एउटा नाम पढेरै गनौँ नि त, किनभने यो अलिकति एउटा रमाइलो पनि हुन्छ, मतदानको एउटा मतगणनाको एउटा चाहिँ छुट्टै माहौल पनि सृजना गरौँ अनि विभिन्न मोडलबाट गरौँ। त्यो पनि एउटा परीक्षणकै रूपमा थियो, किनभने उहाँहरूले नि के परीक्षण गर्न खोज्नुभयो भने यिनीहरूको मेसिनमा हरेक प्रकारको काउन्टिङ चाहिँ ठिक आउँछै आउँदैन होइन। हामीले चिप्सबाट काउन्ट गर्दाखेरि, त्यसपछि चाहिँ म्यानुअल काउन्ट गर्दाखेरि, त्यसपछि प्रिन्ट गरेर काउन्ट गर्दाखेरि यो सबै प्रक्रिया लगाएर चाहिँ हामीले तिनटै प्रक्रिया उहाँहरूले परीक्षण गर्नुभयो, तिनटै परीक्षाबाट गन्यौँ। त्यसपछि त्यो चाहिँ हाराहारी 3 3.5 घन्टाको हाराहारी
3 3.5 घन्टा लाग्यो,
त्यसरी चाहिँ होइन?
पिरियडमा चाहिँ गनिसक्यो।
नत्र अन्य समयमा चाहिँ तपाईँहरू पौने घन्टादेखि एक घन्टामा
म्याक्सिमम् एक घन्टा,
1 घन्टा।
होइन?
एक घन्टामा हामी म्याक्सिमम् जुनसुकै रिजल्ट पनि दिन सक्छौँ।
भनेपछि नेपाल इन्जिनियर एसोसिएसनले यो विद्युतीय मतदान यन्त्र प्रयोग गरेपछि उसको चाहिँ सन्तुष्टि छ र आफ्नो रिपोर्टमा पनि यो उल्लेख्य प्रगति भनेर रिपोर्टमा पनि राख्यो होइन?
हो, एकदम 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 हो हो।
एकैछिन यो कागजी मतदान प्रक्रिया छ नि जुन अहिले हामीले प्रयोग गर्दै आएको, मतपत्र लिने अनि भोटिङ गर्न जाने, त्यो ठाउँ ठाउँमा हाल्ने छान्ने होइन, त्यो छ नि, त्यो गर्नु र यो विद्युतीय मतदान यन्त्र प्रयोग गर्नुमा समयको बचत या सुरक्षाको हिसाबले कुन चाहिँ भरपर्दो बढी विश्वसनीय हुन्छ, के फरक छ यसमा?
हजुर, दुइटै कुरा। जस्तो हामीले मतपत्रमा मत लगाउँदाखेरि, सङ्केत गर्दाखेरि, मत सङ्केत गर्दाखेरि भनौँ स्ट्याम्प लाउँछौँ नि हामीले, त्यो स्ट्याम्प गर्दाखेरिको चाहिँ विभिन्न जुन प्राविधिक कुराहरू छन् नि, जस्तो राम्रोसँग मसी लागेन भनेदेखि मत बदर हुने, कोठाभन्दा मास्तिर गयो भने बदर हुने, पट्याउँदाखेरि जहाँ राम्रो जाने अन्ततिर लाग्यो भने फेरि बदर हुने लगायतका यो जुन जुन यो टेक्निकल समस्या छ नि, त्यसैमा भएको टेक्निकल समस्या, यसलाई टोटल्ली हाम्रो इलेक्ट्रोनिक भोटिङ मेसिनले चाहिँ क्लियर गरिदिन्छ। जस्तो हामीले जस्तो कोठामा लाउने बेलामा हामी दुईवटा कोठाको बिचमा लायो भने पनि जतापट्टि बढी लागेको छ त्यहीँ लाग्छ, त्यही कोठामा चुनाव भोट लाग्छ, पहिलो त्यो। अर्को दोस्रो मसीको प्रयोग गर्न परेन, लतपतिने समस्या भएन र मत एउटा पनि बदर हुने भएन, जिरो बदर। हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनबाट मतदान गऱ्यौँ भने बदर मतको सङ्ख्या जिरो हुन्छ, शून्य हुन्छ। त्यो भनेको 100% 100% हजुर, 99.9 पनि होइन, होइन।
यो 100% हो यो। त्यहाँ अलिकति टेक्निकल्ली त्यो जसले अपरेटिङ गर्छ नि यो विद्युतीय मतदान यन्त्रलाई, त्यसले चाहिँ अलिकति इन्टेन्सन खराब राखेर बढी मत पाउन खोज्नेलाई बढी दिने या चाहिँ कम पार्न खोज्ने जुन घुस प्रवृत्ति भनौँ न, प्रशासनमा जुन घुस प्रवृत्ति हुन्छ नि, हामी सरकारी कार्यालय जाँदाखेरि घुस दियो भने काम बन्ने नत्र नबन्ने भने जस्तै यो विद्युतीय मतदान यन्त्रमा घुस प्रकरण प्रवेश हुन सक्छ कि सक्दैन?
हजुर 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 हजुर। यस्तो हामीले विद्युतीय मतदान यन्त्र कुन रूपबाट तयार गरेको हो पहिला भन्दाखेरि हामीले हामीसँग भएको स्मार्ट कार्ड, हामीसँग भएको एनआइडी अथवा हामीसँग भएको भोटर कार्डलाई प्लेस गरेर भोटर कार्ड देखाएको भरमा चाहिँ भोट गर्न पाउने गरी सिस्टम बनाएको हो। अब निर्वाचन आयोगमा चाहिँ एउटा के भयो भने अहिले एउटा के आएको छैन, त्यो इन्फ्रास्ट्रक्चर के एउटा छैन भने हामीले फिङ्गरप्रिन्ट पनि लिएका थियौँ त्यतिखेर। हामी सबैले हामी यो मतदाता चाहिँ जुन परिचयपत्र छ त्यो परिचयपत्र पाउनको लागि हाम्रो फोटो खिचेर अनि फिङ्गरप्रिन्ट पनि लिएका थियौँ। त्यो फिङ्गरप्रिन्ट पनि सहित गरेर हामीले मेसिन बनाएको थियौँ पहिला सुरुमा। त्यो यदि त्यो फिङ्गरप्रिन्ट सहित दिने हो भनेदेखि चाहिँ अहिले सरले भनेको जस्तो कुनै पनि त्यसमा फर्जी मतको सम्भावना हुँदैन। अहिले चाहिँ फेरि निर्वाचन आयोग तयार नभएको अवस्थामा निर्वाचन आयोगले हामी एकचोटि कुरा गर्दाखेरि चाहिँ हाम्रो त मतदान अधिकृत चाहिन्छ, त्यहाँ युज गर्नुपर्छ, मतदान अधिकृतलाई प्रयोग गर्नुपर्छ, हाम्रो कुनै यस्तो मतदान प्रक्रियालाई चाहिँ हामीले चेन्ज गर्न त मिल्दैन भन्ने कुरा भइसकेपछि त्यो भारतबाट लिएर आएको मेसिनमा पनि के थियो भने कमान्ड युनिटबाट कमान्ड दिने, एउटा बटन दबाएर कमान्ड दिने, त्यसपछि भोटर गएर भोट गराउने। अब त्यसको लागि चाहिँ के छ भने जस्तो भोटरले भोटरको एउटा कार्ड लिएर आइसकेपछि त्यो कार्ड पञ्च गरेर अथवा त्यो कार्डमा चाहिँ रेकर्ड गराएर भनौँ न त्यो यो कार्ड चाहिँ आइसकेको भनेर फर्जी मत हाल्ने सम्भावना चाहिँ रहँदैन यसमा। तर यदि इन्टेन्सनल्ली कसैले इन्टेन्सनल चाहिँ चाह्यो र अहिलेकै तरिकाले जुन ट्रेडिसनल तरिकाले भोट गऱ्यो भनेदेखि चाहिँ अब एउटा मान्छेलाई त चाहिँ पुरानै अहिले हालेको मान्छे होइन भनेर मतदान अधिकृतले जान दियो भने भोट हाल्न पाउँछ यसमा होइन।
हो,
तर अल्टिमेटली यसलाई टुङ्ग्याउने हो, किनभने फिङ्गरप्रिन्ट नहुन्जेलसम्म जबसम्म हामी फिङ्गरप्रिन्ट अथवा फेस प्रयोग भएर त्यो भोटरलाई चिन्दैन, त्यति त्यो भयो भनेदेखि यसले 100% फेक भोट पनि जिरो हुन्छ।
अझ
भनेपछि एउटै मतदाताले दुई पटक मत गर्न सक्ने सम्भावना यो विद्युतीय मतदानमा हुँदैन।
पाउँदैन, सक्दैन, छैन छैन, हुँदैन। हजुर,
एकचोटि फेस रिड गरेपछि या चाहिँ ल्याप्चे चाहिँ फिङ्गरप्रिन्ट लिएपछि।
हो, फिङ्गरप्रिन्ट अथवा फेस रिड गरेपछि दोस्रोचोटि फेरि त्यही व्यक्तिले आएर भोट हाल्न पाउँदैन।
हो
हजुर, यसको
अघि अझ सोध्नु भएको क्वेसन चाहिँ अझ मैले अझ क्ल्यारिफाई गर्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो अझै के थियो भने जस्तो कसैले जिताउने कसैलाई हार्ने गराउन सक्छ त्यो मतदान अधिकृतले भन्ने हुन्थ्यो नि, हो त्यो चाहिँ कुनै हालत पनि सक्दैन। किनभने त्यो सिस्टम चाहिँ हामीले कसरी बनाएको छौँ भनेदेखि त्यो कहिले पनि त्यो पहिला जहाँबाट सेट गरेर पठाइन्छ नि, जस्तो सेट भन्नालेको जिल्ला निर्वाचन कार्यालयबाट अब कुन कुन ठाउँमा पठाउने हो त्यो मेसिनहरू पठाउने, हामीले एकदम व्यवस्थित त्यसको सिलको व्यवस्थादेखि सबै कुराहरू गरेका छौँ र त्यहाँबाट पठाइसकेपछि त्यो कुनै हालत पनि अल्टर गर्न सक्दैन। मानौँ अब अहिले आइटीका मान्छे धेरै छन्, मानौँ केही गरी अल्टर गर्न खोज्यो भनेदेखि त्यो मेसिन त्यहाँ गएपछि चल्दैन होइन, हामीले त्यतिसम्म बनाएको छौँ। मानौँ चुनाव हुँदै थियो, कसैले चाहिँ बुथ क्याप्चर गर्यो, अब म चाहिँ भटाभट भोट लगाउँछु भन्यो होइन, त्यसमा पनि हामीले त्यसको प्रोभिजन पनि के छ भने त्यसको एउटा टाइम पिरियड छ, त्यो नभएसम्म अर्को कमान्ड दिन मिल्दैन। जस्तो अहिले त पेपर लिएर गयो भनेदेखि त मुठै लिएर गइसकेपछि त झप झप भोट लगाएर चाहिँ एक घन्टामा सबै भोट खसालेर चाहिँ त्यहाँ बट्टामा हाल्न पनि सक्छ, त्यो त हामी स्ट्याम्प आउट गर्न सक्दैनौँ। त्यसमा टाइम स्ट्याम्प हुन्छ। जस्तो अहिले हामीले गरिराखेको भोटिङहरू सबैमा कति बजेर कति मिनट भोट हाल्यो भन्ने सुद्धा देख्न सकिन्छ, जुन चाहिँ हामीले चाहिँ अदालती प्रयोजनको लागि मात्रै खोल्छौँ, नत्र चाहिँ त्यो इन्क्रिप्टेड डाटामा बस्छ, त्यहाँ कसैले निकाल्न सक्दैन त्यो डेटा फेरि।
ए जस्तो चाहिँ कति हुन्छ त एउटा मतदाताबाट अर्को मतदाताले त्यो मतदान गर्दाखेरि यो विद्युतीय मतदानमा समय चाहिँ कति हुन्छ लिन पर्छ?
हो त्यो टाइम राख्न मिल्छ। हामीले नर्मली त्यसको समय चाहिँ 15 सेकेन्डको हामीले टाइम राखेका हुन्छौँ होइन नर्मली।
ए जस्तो कागजी मतदानमा भटाभट स्ट्याम्प हानेर गर्ने भने जस्तो त्यो सक्यो, तर यता चाहिँ कम्तीमा 15 सेकेन्ड चाहिँ
त्यहाँ त अब एकैचोटि चाहिँ 5 जना मान्छेले गराउन सके होइन। अब हेर्नु, अब मानौँ अब बुथ लुटियो होइन, लिएर गयो, जस्तो 12 बजे बुथ लुट्यो भन्ने कुरा चाहिँ निर्वाचन अधिकृतले चाहिँ लेखेर राख्नुभयो, मुचुल्का बनाउनु भयो भनेपछि 12 बजेदेखि त्यहाँभन्दा पछाडि अब पुलिस गएर त्यसपछि ल मानौँ 2 बजे चाहिँ त्यो बुथ चाहिँ फिर्ता लिएर आइयो। अब बिचमा त भोट हाले होला नि त्यहाँ कसैले, अब त्यो भोटलाई हामीले माइनस गर्न मिल्छ यसमा, यो सिस्टममा। किनभने 12 बजेदेखि 2 बजेसम्म यदि त्यहाँ प्रमाणित भइसकेर दलले सबैले चाहिँ स्वीकृति गरिसकेर ल यति टाइम चाहिँ लुटेको है भने फेरि 2 बजे पछाडि फेरि ल्याएर उहाँहरूले मेसिन चलाउन सक्नुहुन्छ। त्यो मेसिन चलाउँदाखेरि बिचको भोट चाहिँ काउन्ट नगर्ने तरिकाबाट काउन्टिङ गर्न सकिन्छ। त्यसो गर्दाखेरि समस्या केही पनि पर्दैन, दोहोऱ्याएर चुनाव गर्नु पर्दैन।
भनेपछि हामी चाहिँ यो विद्युतीय मतदान यन्त्र एकदमै भरपर्दो र विश्वसनीय छ भनेर हामी छातीमा हात राखेर भन्न सक्छौँ।
हामीले त अहिलेसम्मको आजसम्मको डेटमा हामीले गरेको यो 200 प्लस चुनाव, 250वटा भन्दा बढी चुनाव गऱ्यौँ। त्यो चुनाव भनेको अहिलेको हाम्रो आम चुनाव भन्दा पनि अझ कम्प्लेक्स कम्प्लेक्स प्रकारका चुनावहरू गरेका छौँ हामीले। किनभने एउटा चुनावमा तल पर्नु, एउटा चुनावमा चाहिँ केही समस्या भएर चाहिँ त्यहाँबाट क्वेसन आउनु भने चाहिँ हामी त्यो यो मेसिन चाहिँ त्योभन्दा दोस्रो पटकबाट प्रयोग गर्न नसक्नु हो होइन।
अहिले जति 200 भन्दा बढी सङ्घ संस्था गर्नुभयो नि, त्यहाँ कुनै पनि निर्वाचन सकिसकेपछि, निर्वाचन परिणाम दिइसकेपछि केही विवाद आएको छ?
हो, आजको डेटसम्म कुनै पनि परम्परा हो छैन, आजको
केही आएको छ?
त्यतिसम्म मात्र होइन, अब हार्ने पक्ष त पहिल्यै ल ल म हार्छु भन्ने हुन्छ नि कोही, त्यस्तो पक्षहरूले पनि जुन बेलामा पहिला चाहिँ मेसिन प्रयोग नगर्न पाए नि हुन्थ्यो, अब यताउति गरेर जित्न सक्छु कि भन्ने खालको मान्छेले मेसिन प्रयोग नगर्ने नगर्ने भनेकोले पनि जब हामीले परिणाम चाहिँ घोषणा गर्छौँ, प्रत्येक मेसिनबाट यसरी गनेर तपाईँको यो मेसिनबाट यति आयो, योबाट यति आयो भने चाहिँ देखाएपछि ट्रान्सपेरेन्ट भएर हामी त्यस्ता दुई चारवटा चुनावहरू भएको छ क्या।
डेटसम्म छैन
जस्तो पहिला चाहिँ अब्जेक्सन गर्दै हुनुभएको व्यक्ति होइन, त्यस्तो
दुई चारवटा किन भने अघिसम्म 200वटा भन्दै हुनुहुन्थ्यो, फेरि दुई चारवटा
होइन,
अब्जेक्सन गर्ने
के फेरि त्यो पनि परिस्थिति अनुसार फरक फरक हुन्छ?
इस्यु भएको वाला होइन
हो, जसले अब्जेक्सन गर्छ नि,
कसरी
हो।
अब्जेक्सन गर्ने चुनाव दुई चारवटा भएको छ क्या। जस्तो भनेको एकजनाले गर्नै खोजेको थिएन, एकजनाले कसैले चाहिँ म गर्नै नदिने, किन गर्न नदिने, मेसिनबाट गर्दाखेरि चाहिँ यो के हुन्छ कसो हुन्छ मलाई विश्वास छैन के भएर गर्न नदिने व्यक्तिहरू जो हुनुहुन्थ्यो त्यस्तो चाहिँ दुई चारवटा
जस्तो अहिले यहाँ हामी
उनीहरू पनि कन्भिन्स भए,
चुनाव भएको छ क्या। उहाँहरू नै मजाले
एकदम एकदम
ढुक्क भए होइन?
ढुक्क।
त्यो भएन भने त मुद्दा परिहाल्थ्यो नि।
भनेपछि अहिलेसम्म 200 जति सङ्घ संस्थाको गर्नुभयो, जुन एमालेको गर्नुभयो, राप्रपाको गर्नुभयो,
हजुर हजुर हो
हो
नेपाल इन्जिनियर एसोसिएसनको, एक्यानको होइन, चार्टर्ड एकाउन्टेन्टहरूको, अरू अर्को गर्नुभयो, 200 जति सङ्घ संस्थाको नेपाल कसैको विवाद आएको छैन होइन?
हो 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 हो, नेपाल जेसिसहरू भयो होइन, छैन छैन
छैन, अहिलेसम्म आएको छैन।
हस्, म छोटो विश्राम लिन्छु।
छैन छैन।
हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी आगामी निर्वाचनमा विद्युतीय मतदान यन्त्र किन प्रयोग नगर्ने भन्ने सवालमा हामी निर्वाचन आयोगलाई प्रश्न गर्दै हामी सरकारको र आम जनताको ध्यानाकर्षण गराउने प्रयास गरेका छौँ। नेपालमै विद्युतीय मतदान यन्त्रको निर्माण भइसकेको छ, यो 13 वर्ष भइसकेको छ। 200 भन्दा बढी सङ्घ संस्थाले र केही पार्टीहरूले यसको प्रयोग पनि गरिसकेका छन्, जसमा सफलता देखिएको छ र विश्वसनीयता पनि झल्किएको छ। कसैले त्यसमाथि अविश्वास गरेको छैन। यसमा समयको बचत पनि छ, सुरक्षाको हिसाबले पनि निकै भरपर्दो मानिएको देखिएको छ। तथापि निर्वाचन आयोगले भने हरेक पटक हुने निर्वाचनहरूमा किन यो नेपालमा बनेको, नेपालमै निर्मित, नेपाली छोराले नै निर्माण गरेको विद्युतीय मतदान यन्त्रलाई व्यवस्था गर्दै आएको छ, लटरपटर गर्दै आएको छ र पन्छाइरहेको छ। कहिले उम्मेदवारहरूको स्वीकृति लिनुपर्ने, कहिले सरकारको स्वीकृति लिऊ भन्ने, कहिले दलहरूको स्वीकृति लिऊ भनेर निर्वाचन आयोगले यो नेपाली अन्वेषकहरूमाथि, अनुसन्धानकर्ताहरूमाथि किन खिल्ली उडाइरहेको छ? निर्वाचन आयोगलाई हामी फेरि प्रश्न गर्छौँ, तपाईँहरू भारतबाट विद्युतीय मतदान प्रयोग गर्न सकिन्छ भनेर ल्याउनुहुन्छ, तर नेपालमै निर्माण भएको विद्युतीय मतदान यन्त्रको परीक्षण र प्रयोगमा भने तपाईँहरू किन आँखा चिम्लिरहनु भएको छ? हामी यसकै अनुसन्धानकर्ता दुईजना रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालसँग जान्ने प्रयास गरेका छौँ, जसले अनवरत रूपमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि चर्चा कमाइरहेका छन् अन्य यस्तै अन्वेषणहरूमा। तर नेपालले यसको सम्मान कहिले गर्ने, हामी उहाँहरूको अनुभव कस्तो छ जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एउटा चाहिँ मलाई एकदमै छोटकरी भनिदिनुहोस् न, यो कागजी मतदान प्रक्रिया जुन छ नि अहिले चाहिँ मतपत्र लिएर गर्ने र विद्युतीय मतदान मार्फत जानुमा आर्थिक लगानी र खर्चको हिसाबले चाहिँ किफायती कुन छ? भूमिका नबाँधिकन एकदमै सिधा।
ओके, ठिक छ। अब हामीले एउटा चुनावको हिसाब हेर्दाखेरि चाहिँ एउटा मात्रै चुनावको हिसाब हेर्दाखेरि चाहिँ कागजीभन्दा विद्युतीय मतपत्रको विद्युतीय यो उपकरणको पैसा अलिकति बढी पर्ला पहिलोपटकको चुनावमा। त्यसभन्दा पछाडि दोस्रो देशव्यापीमै देशव्यापी एउटा चुनाव भनौँ न, एक वर्षको चुनाव भनौँ न, एउटा कुरा गरौँ न, भनेको त्यो चुनाव गर्दाखेरि चाहिँ हामीले एउटा मात्रै चुनाव गर्ने केसमा चाहिँ त्यो महँगो पर्ला, तर दोस्रो चुनाव हुनासाथै त्यो मतपत्रमा प्रयोग हुने सबै कुराहरू, काउन्टिङको कुराहरू, अब यो चाहिँ अझ गणनाको कुराहरूभन्दा बाहेकको कुरा गर्दाखेरि पनि हामी चाहिँ विद्युतीय मेसिनबाट गर्दाखेरि धेरै प्रभावकारी हुन्छ र खर्चको रूपमा किफायती हुन्छ।
एउटा निर्वाचन क्षेत्र कि देशव्यापीमै? सुरक्षाको हिसाबले त अघि भनिहाल्नु भयो होइन, यो मतपत्र लुट्ने जस्तो लुटिने पनि भएन र यसमा दुरुपयोग गर्ने भन्ने पनि भएन।
हो, भएन, त्यो धेरै कुरा मिलाउन मिल्छ। एकदम एकदम अहिलेको लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर त्यसमा बनाएको कुरोमा त्यो चाहिँ सबै कुरा चाहिँ त्यसको चाहिँ सिक्युरिटी मेन्टेन गरेको छ।
सबै हजुर, कतिवटा दल र कतिवटा उम्मेदवारसम्मलाई हाम्रो विद्युतीय मतदान यन्त्रले त्यसलाई कभर गर्न सक्छ। जस्तो पहिला भारतबाट ल्याएको 64 सालमा त्यसले चाहिँ 64वटा दल हुँदा साथै भएन भनिएको थियो नि, हाम्रो त 140 जति दलहरू हुन्छ, अझ त्योभन्दा बढ्न पनि सक्ला होइन।
हजुर, हो
हामीले यो विद्युतीय मतदान यन्त्रमा कतिवटा दल र कति उम्मेदवारसम्मकोलाई हामी समेट्न सक्छौँ?
हो, हामीले सिङ्गल स्क्रिनमा 179 जना, 179वटा दललाई समेट्न सक्ने गरी सिस्टम बनाएको छौँ। तर त्यो यो फेरि स्केलेबल छ, जति पनि बनाउन सकिन्छ। जस्तो अहिलेसम्म हामीले चुनाव गरेकोमा टोटल मतदाता के अरे टोटल क्यान्डिडेटको सङ्ख्या 600 जना र छान्नुपर्ने सङ्ख्या त्यो मध्येबाट एकजना चाहिँ भोटरले गएर, एकजना मतदाताले गएर छान्नुपर्ने सङ्ख्या 112 जनासम्म भएको चुनाव गरेका छौँ हामीले। त्यति कम्प्लेक्स चुनाव गरिसकेका छौँ हामीले।
ए अहिले जस्तो अब 4 महिना बाँकी छ फागुन 21लाई हिसाब गर्दा होइन, अब अहिले चाहिँ ल निर्वाचन आयोगले चाहिँ उसले स्वीकृति गरे, ल तपाईँहरू तयार गर्नुहोस्, हामी तपाईँहरूको विद्युतीय मतदान यन्त्र प्रयोग गर्छौँ भनेर भन्यो भने तपाईँहरूलाई समय पुग्छ यसले?
भनेको हजुर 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 हजुर
अहिलेको बाँकी समयले?
6 महिनाको समय दियो भने 10,000 थान मेसिन उत्पादन गरेर हामी दिन सक्छौँ भनेका थियौँ हामीले।
भनेपछि अहिलेलाई चाहिँ फागुन 21लाई अब तपाईँहरूलाई जिम्मा दियो भने तपाईँहरू भ्याउनु हुन सक्नुहुन्न।
अनि 10,000 मेसिन जस्तो हामीलाई चाहिने सङ्ख्या, टोटल सङ्ख्या, अब त्यो त युज पनि हुँदैन हेर्नुहोस्, किनभने एकैचोटि नेपालभरि चाहिँ त्यो पाइलट नगरिकन त एकैचोटि नेपालैभरि मेसिन प्रयोग गर्ने सम्भावना त नहोला होइन।
होइन होइन, यो फेरि त्यति हान्नु पर्ने, हाम्रो निर्वाचन क्षेत्र त निश्चित छ नि, अब कति मतदान केन्द्र बनाउने भन्ने हो होइन,
हजुर छ, हो
हो,
त्यो मतदातालाई चाहिँ पाएक पर्ने मतदान केन्द्रहरूमा पुग्ने गरी हामी भोटिङ मेसिन उपलब्ध गर्न सक्छौँ सक्दैनौँ?
अहिलेको केसमा चाहिँ हामीले अहिले दिएको छौँ, उहाँहरूलाई दिएको छौँ 1000देखि 2000को सङ्ख्यामा चाहिँ हामी आजको डेटमा उहाँहरूले ओके भन्नुभयो भनेदेखि पनि हामी 2000को सङ्ख्या भनेको मतलब काठमाडौँ भ्याली लगायतको यो बागमती भनौँ न यो प्रदेशसम्मको लागि चाहिँ चुनाव गराउने गरी हामी मेसिन तयार पार्न सक्छौँ।
सक्छ।
हामीले एकदम रेडी बनाएर हाम्रो जुन चाहिँ त्यो मेसिनहरू बनाउने त्यो ठाउँहरू, लोकेसनहरू, यिनीहरू सबै तयार पारेर मात्रै हामीले उहाँहरूलाई त्यो लेटर दिएको छौँ।
यो सामान जुन के हुन्छ त्यो यन्त्र
हो,
हजुर
होइन, त्यो यन्त्र चाहिँ उपकरण चाहिँ बाहिरबाट ल्याइन्छ कि नेपालमै हुन्छ?
उपकरण हो।
यो
यसो हुन्छ, हामीले के गरेका छौँ भने डिजाइन सबै हामीले यहाँ बनाएको छौँ। जस्तो प्रडक्सन गर्ने चाहिँ हामीसँग क्यापासिटी छैन हाम्रो नेपालमा। जस्तो अब त्यसको केसिङ बनाउनु पऱ्यो भनेदेखि पनि केसको मेटेरियलहरू बन्दैन, त्यति चाँडै बन्दैन होइन। यहाँनिर यहाँको चाहिँ जुन मेटल फ्याक्ट्रीहरूमा बन्दैन, त्यो हामी चाहिँ चाइना नै गएर बनाउनुपर्छ।
कहाँ जानुपर्ने हुन्छ?
इभन इन्डियामा पनि त्यो सम्भव छैन होइन, चाइनामा गएर बनाउनुपर्छ, जहाँ हामीले चाहिँ फ्याक्ट्री हायर लिन्छौँ।
चाइना चाहिँ जानै पर्ने?
हो, फ्याक्ट्री
चाइनाको ठाउँमा भारत हुन्छ कि हुँदैन या सिङ्गापुर हुन्छ कि हुँदैन?
हुन्छ, तर अब कस्टको हिसाबले फेरि त्यहाँ चाहिँ त्यो भनौँ न टाइम र कस्टको हिसाबले चाहिँ त्यहाँ त्यता बढी पर्छ।
यो कुरा निर्वाचन आयोगले सोधेको सोधेन?
चाइनामा
तपाईँहरू कसरी, हामीले जिम्मा दियौँ भने तपाईँहरू
त्यहाँ पुगेकै छैन
त्यहाँसम्म पुगेको छैन, त्यहाँसम्म पुगेको छैन, त्यहाँ उहाँसम्म पुगेकै छैन निर्वाचन आयोग।
कसरी पुग्नुहुन्छ भनेर त्यो सोध्यो कहिले? एक्सर्साइज होमवर्क गरेन भनेपछि उनीहरू स्केपिङ मात्रै भइरहेछ होइन?
उहाँहरूले चाहिँ त्यो भन्नुभएकै छैन। इभन एउटा मेसिन ल्याएर हेरौँ त तपाईँहरूको अनि त्यस कसरी हुँदो रहेछ भन्ने शुद्ध नभएर चाहिँ हामीलाई चित्त दुखेको छ, त्यो कारणले गर्दाखेरि हो।
त्यो डमी पनि हेरेन, डमी पनि हेरेन
अहिलेको निर्वाचन आयोगज्यूले त्यो डमी पनि हेर्नु भएको छैन। तर एक दुईवटा मैले उसमा सुन्छु, त्यो भिडियोहरूमा देखाएको थिएँ, त्यहाँको चाहिँ प्रवक्ताज्यूसँग यसो कुरा हुँदाखेरि चाहिँ नि उहाँहरूलाई जहाँसम्म लाग्छ त्यो नेपाली मेसिन चाहिँ त्यो
प्रवक्ता।
भनेपछि विश्वासै छैन।
मेसिन नेपाली मेसिन भनेको उहाँहरूले चाहिँ त्यो क्वेसनै के अरे उनी निकाल्नु भएन, नामै निकाल्नु हुँदैन कि होइन।
अहिले त ब्रान्डिङको त यत्रो नारा चलिरहेको छ होइन, हामी लोकल रक्सीलाई ब्रान्डिङ गरौँ, लोकल फलफुललाई ब्रान्डिङ गरौँ, लोकल उत्पादन चामल जे जे छ नि त्यसलाई ब्रान्डिङ गरौँ, बेचौँ भनिरहेको छौँ होइन।
हो हो
तर यो मतदान यन्त्र बन्दा पनि जो फेरि दैनिक चाहिने नि होइन, आवधिक चाहिने होइन,
हो हो
हो हो
त्यसलाई पनि यो नेपाली प्रडक्सनलाई ब्रान्डिङ गर्न या यसको टेस्ट चाहिँ के रहेछ त, यसको क्यापासिटी के रहेछ भनेर किन चाहिरहेको छैन भनेको?
एकदम। हामीले खोजेको चाहिँ कस्तो थियो भने, जस्तो अहिले त निर्वाचनको ढोका खोलिसक्यो नि त, अब त पछि निर्वाचन गर्ने भनिसकेपछि हामीले बाहिर जानुपर्ने अवस्था भएको हो बनाउनको लागि। हामीले हाम्रो सोच, हाम्रो अहिले हामीलाई यदि समय दिने हो भने त सबै नेपालमा यहीँ हुन्छ नि, यहीँ फ्याक्ट्री इस्टाब्लिस गरेर बनाउनु मिल्छ नि त। तर हामी अब 6 महिनाभित्र अथवा 1 महिनाभित्र 2 महिनाभित्र बनाइदिन सक्छस्, त्यो अड्काउने कुरो गऱ्यो भने हामी बनाउन सक्दैनौँ। तर हामीले अहिले हामीले खोजेको चाहिँ के हो भने नेपालमा बनाएको मेसिनले नेपालको चुनाव गराएर, नेपालभरिको चुनाव गराएर, त्यसपछि नेपाली मेड इन नेपाल राखेर हामीले नेपालभन्दा बाहेकका देश, हामी 3-4 वटा देशमा कुरा पनि गरिसकेका छौँ।
यसमा है
भनेको नेपालमा यदि हामीले त्यो राम्रो नेपालको सरकारले प्रयोग गर्थ्यौँ भने हामीले अहिले जुनसुकै देशमा पनि लान सक्छौँ। जस्तो अहिले भर्खर कुरा गर्दाखेरि बङ्गलादेश छ, अहिले भुटानले इन्डियाको मेसिन, भारतको मेसिन प्रयोग गरिरहेछ, अब पाकिस्तानले इन्डियाको मेसिन प्रयोग गर्नेवाला छैन। हामीले नेपालमा बनाएर त्यो प्रमाणीकरण भयो भनेदेखि त नेपाल सरकारले प्रयोग गरेको मेसिन त हामी बाहिर जान सक्छौँ नि त।
एकदमै राम्रो होइन, एउटा इन्कमको सोर्स पनि हुनसक्थ्यो,
हाम्रो सोच चाहिँ त्यो हो,
नेपाल
एउटा रोजगारको
हाम्रो सोच चाहिँ त्यो हो
सरकारलाई हुन्छ।
सोर्स पनि हुनसक्थ्यो होइन,
एकदम।
हो हो।
हजुर हजुर हो,
होइन एउटा विश्वसनीयताको पनि कुरा हुनसक्थ्यो होइन, डलर भेटाउन सकिँदैन।
डलर भित्राउन सकिन्थ्यो नेपालमा। हो
एउटा नेपालले चाहिँ एउटा यसको चाहिँ पेटेन्ट राइट चाहिँ लिएर होइन
अहिले अब मैले हो हामीले पेटेन्ट पनि
हो हो, लिइसकेको पेटेन्ट दर्ता भइसक्यो।
एउटा रोजगारको अवसर पनि थुप्रैले रोजगार पाउन सक्ने पनि हुन्छ नि यसले होइन।
दर्ता गरिसकेका छौँ। हो नि, हो नि। हामीले जस्तो अघि सरको क्वेसनमा चाहिँ अब एउटा जस्तो सरकारले भन्छ होइन, स्वदेशी प्रवर्धन गरौँ, यो गरौँ ऊ गरौँ, नारा चाहिँ नि एकदमै राम्रो नारा हुन्छ। हामीले किताबमा हेर्दा देख्दाखेरि चाहिँ नि एकदमै राम्रो नारा देखेका छौँ। हामी धेरै क्रिटिसाइज गर्ने पक्षमा त होइनौँ मान्छे, तर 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 कति टाइम भयो भने यो चाहिँ नि हामीले एकदम टलरेन्स लेभलभन्दा नि बढी भयो कि जस्तो कमसेकम ल तिमीहरूको यो कारणले गर्दाखेरि गरेन भन्ने अलग कुरा हुन्थ्यो।
तर ह्यारेस त भयो नि अहिले,
हामीले काहीँ पनि प्रयोगै नगरे भएदेखि पनि ल है काहीँ तिमीहरूले प्रयोग गरेको थिएनौ, कहाँ एकैचोटि निर्वाचन आयोगमा गर्ने त भन्ने हुन्थ्यो, त्यो पनि भएन। अब उहाँहरूले पनि पहिला देखाउनु भयो निर्वाचन आयोगले हामीलाई किन पार्टीमा जानुहोस् तपाईँहरू भन्नुभयो। पार्टीको चुनाव त हामीले गरेर इभन जिल्ला अधिवेशन हुँदा हुँदा गाउँपालिकाको अधिवेशन सुद्धा हामीले मेसिनबाट गरायौँ होइन।
त्यो गरिसक्नुभयो। एउटा अर्को आशंका चाहिँ यहाँ नेपालको प्रशासक आयोग भनौँ या नेताहरूमा एउटा आशंका छ कि जस्तो कुनै आयोजना निर्माण हुँदैछ नेपालमा, त्यो अरबौँ 3 अर्ब 4 अर्बको छ भने त्यो पहिला लगानीकर्ताले त आयोजना स्थलबाट हुने उत्पादन पछिको फाइदा हेर्छ होइन।
हजुर हजुर।
तर नेपालका प्रशासक र नेतृत्वले चाहिँ के गर्छ भने यदि त्यहाँ त्यो आयोजना चल्ने हो भने त्यसबाट मेरो पार्टी र मलाई कति आम्दानी हुन्छ, त्यसको कमिसन कति हुन्छ भन्ने त्यो खोज्छन् नि। तपाईँहरूसँग चाहिँ त्यो कुरा नमिलेर पो यो अल्झिरहेको हो कि केही अनुभव छ यसमा?
हामीलाई कसैले सोध्नु भएको छैन, हामीलाई ल मलाई कति आउँछ भनेर सोध्नु भएको छैन। तर धेरै मान्छेहरूले अहिले सरले सोधे जस्तै क्वेसन चाहिँ धेरैले सोध्छन्, तिमीहरूले लेनदेनै केही गऱ्यौ भनेदेखि चाहिँ यो काम हुनसक्थ्यो होला। तर हामी के पक्षमा एउटा छैनौँ भने हामी एउटा डेमोक्रेसी राम्रो बनाउने भनेर लगाइरहेका छौँ, हामी आइटीको प्रयोग गर्न लगाइरहेका छौँ, हामी यसलाई चाहिँ के क्लियर बनाउँ, यो चाहिँ ट्रान्सपेरेन्ट एउटा सिस्टम बनाउन लागेको मान्छेले चाहिँ हामीलाई कसरी नसोचे हुन्छ कि त्यो चाहिँ कुनै केही पैसा खुवाएर अथवा केही पर्सेन्ट दिएर कमिसन खुवाएर यदि त्यो खालको चाहिँ सोच हुन्छ भनेदेखि चाहिँ हामीले कमिसन नखुवाइकन पनि एउटा काम गर्न सकिन्छ है भनेर उदाहरण दिन चाहन्छौँ।
हजुर, एउटा हुन्छ नि निर्वाचन आयोगको पदाधिकारीसम्म नहोला, कर्मचारीले सेटिङ गर्छ नि, तपाईँहरूले कर्मचारीसँग गर्दाखेरि कर्मचारीले यस्तो अलिकति क्लु पाउनुभयो कि तपाईँहरूले?
होइन, हामी त्यो लेभलमा त पुग्दै पुगेनौँ कि भने नि अघि नै, किनभने त्यो मेसिनमा चाहिँ मेसिन के कसो भनेर चाहिँ सोध्नु भएकै छैन उहाँहरूले होइन। र फेरि एउटा के छैन भने जस्तो त्यो कर्मचारी लेभलमा पनि हामी त जान्छौँ नि, हामी गएर कुरा गर्छौँ उहाँहरूलाई, हामी सबैसँग हामी क्लियरै कुरा गर्छौँ, किनभने हामीले यसमा यो मेसिन भनेको परल मूल्यमा सरकारले बनाउने गरी दिने हो, हामीले त्यसै भनेका छौँ।
बनाओस्।
हामीले यहाँ चाहिँ एजेन्सी बिचमा राखेर अथवा चाहिँ अरू केही गरेर त्यसपछि सरकारलाई दिएर बिचबाट हामीले उसलाई दिएर त्यसपछि उसले कति कमिसन खुवाउँछ त्यो खुवाउने अवस्था पनि हामीले सोचेका छैनौँ। हामीले के भनेको छौँ भने यो यति यति राम्रो मोडल हुनसक्छ यदि सरकारले हामीसँग चाहिँ कुरा गरेर यदि गर्ने हो भने, निर्वाचन आयोग र सरकारले गर्ने हो भने चाहिँ हामी भनेका छौँ हाम्रो दसौँ करोड रुपियाँ खर्च भएको छ अहिलेसम्म, हामी आरएनडीमै कति खर्च गरेका छौँ, त्यो कुरा हामी सरकारलाई, नेपाल सरकारलाई हाम्रो तर्फबाट निःशुल्क दिन्छौँ, बनाउन पनि हामी सहयोग गर्छौँ, फ्याक्ट्री राख्न हामी सहयोग गर्छौँ, सपोर्ट गर्न सहयोग गर्छौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ हामी त्यतिसम्म भनेका छौँ, त्यतिसम्म भनेका छौँ हामीले।
भन्दा पनि
किनभने त्यो नभनिकन त कसैले बनाएको कुरो त मान्छेले पत्याउँदैनन्। तर सँगसँगै हामीले प्रमाणीकरण के गरेका छौँ भनेपछि यत्रा चुनाव गराइसकेर एउटा चुनावमा सानो तलमाथि पऱ्यो भने त हामी त हाम्रै ज्यानको माथि खतरा छ नि त, होइन? भनेको चुनाव सबै त्यस्तै हुन् कम्प्लेक्स, भनेको यी सबै गरेर त्यो परीक्षा हामीले दिइसकेका छौँ सबै, होइन?
हस्, यसमा हामी निरन्तर दबाब दिन्छौँ।
अब सरकारले त बुझ्नुपर्छ त्यो कुरा, होइन? हजुर,
यसमा छिमेकी देश भारतले के गर्छ? विद्युतीय मतदान यन्त्रको प्रयोग कति गर्दै आएको छ?
हो, भारतले चाहिँ 1980बाट स्टार्ट गरेको हो, भारतले जमानादेखि हो।
विद्युतीय मतदान यन्त्र हामी त सबै नेताहरूको उठबसै भारतीयहरूसँग हुन्छ भन्छन् होइन, तर त्यो सिकाइमा चाहिँ अझ देखिएन।
हजुर, 1900 त्योदेखि लिएर अहिले हजुर 6 कि 7बाट चाहिँ भारतका सम्पूर्ण चुनावहरू त्यो विद्युतीय यन्त्रले चुनाव हुन्छ। र 14-15मा चाहिँ एउटा विवाद आयो, त्यो मेसिनले गरेको चुनावमा चाहिँ तिम्रो त्यो विश्वसनीयता भएन, यो चाहिँ भेरिफिकेसनको एउटा कुरा केही बनाउनु पर्यो, गर्नु पर्यो।
भेरिफिकेसन भएन।
र अहिले वर्ल्डमा चलेको सिस्टम भने चाहिँ त्यसमा जसले जुन चिन्हमा भोट लाउँछ त्यो चिन्ह भएको एउटा सानो पेपर पनि खसोस् र ताकि यदि मेसिनमा कसैको विश्वास भएन भने त्यो पेपर काउन्ट गर्न सकियोस्, फिजिकल पेपर काउन्ट गर्न सकियोस् भनेर भारतको अदालतले त्यो स्टे दियो। 14, 13 कि 14मा हो। त्यसभन्दा पछाडि चाहिँ उहाँहरूले सबै मेसिनमा फेरि रिट्रोफिटिङ गरेर त्यो एउटा प्रिन्टर पनि जोड्नुभयो त्यहाँनिर भारतले।
फेरि हजुर,
भनेको भारतको एउटा कुरा भारतको के छ भने हामी एकदम बुझ्नुपर्ने कुरा चाहिँ नरेन्द्र मोदीले युएनमा गएर हामीले चाहिँ गर्वका साथ हाम्रो वर्ल्डको सबभन्दा ठुलो डेमोक्रेसी हामी आफ्नै देशमा उत्पादन गरेको मेसिनले चाहिँ हाम्रो यो डेमोक्रेसी जोगाएका छौँ भनेर भन्नुहुन्छ।
कति राम्रो उदाहरण।
हाम्रोमा चाहिँ एउटा के छैन भने हाम्रा मान्छेहरूमा, आम नेताहरूमा अब मेसिन प्रयोग गर्दाखेरि म हार्छु भन्ने मानसिकता त नहुनुपर्ने हो। किनभने यदि हामीले त्यो यो सिस्टम राम्रो नहुँदो हो भनेदेखि त हामीले यत्रोमा काहीँ न काहीँ त हामीले डिफेक्ट देखिन्थ्यो नि त यहाँनिर, होइन?
यो त वैज्ञानिक सिस्टम हो नि।
वैज्ञानिक सिस्टम हो, हामीले बनायो भनेको मैले मेरो चाहिँ मनले मात्रै राम्रो मानेको होइन नि त। यसलाई त हामीले थर्ड पार्टीबाट अडिटै गराएको छौँ, सबै गराएको छौँ भनेपछि त्यो एउटा हामी कहाँ एउटा के भयो भने देशभक्ति भन्छौँ नि हामीले, त्यो देशभक्ति नभएको जस्तो लाग्छ मलाई, होइन?
हस्, यति भनौँ होइन। जस्तो तपाईँहरूले यो 13 वर्ष जति भयो होइन यो विद्युतीय मतदान यन्त्र बनाएको चाहिँ होइन, यो तपाईँहरू दुई दाजुभाइले मात्रै बनाउनु भयो कि यो चाहिँ यसको निर्माणमा चाहिँ जस्तो जुन माइन्डदेखि लिएर छ नि इकोनोमिकल्ली होइन, यसमा सबै सपोर्ट चाहिँ कसले गरिरहनु भएको छ?
यस्तो छ, हाम्रो टिम नै छ, हामी कन्सेप्टमा हामीले बनाउँछौँ, फ्रन्टमा हामी जहाँ देखिन्छौँ।
कन्सेप्ट चाहिँ तपाईँहरूको, यसमा के इन्जिनियरहरू, IT विज्ञहरू?
हो, हामीसँग अहिले 38 जनाको टिम छ, 38 जनाको आइटीको टिम छ। त्यो टिममा इलेक्ट्रोनिक छन्, कम्युनिकेसन छन्, एआईको छन्, सफ्टवेयरको छन्, होइन, विभिन्न लेभलका। किनभने त्यो एउटा इक्विपमेन्ट बन्नलाई सबै कुरो चाहिन्छ, होइन? ती सबैका सबै लेभलका मान्छेहरू हामीसँग आइटीको हामीसँग विज्ञ छन्, होइन?
ए भनेपछि टेक्निकल एक्सपर्टहरू तपाईँहरूसँग छ, त्यो सबै स्वदेशी हो कि विदेशी पनि छन्?
एकदम एकदम हो, स्वदेशी सबै, होइन छैन, विदेशी छैन, हामीले सबै
तपाईँले त्यो
टोटली स्वदेशी हो।
स्वदेशी छन्।
मतदान यन्त्र निर्माणमा चाहिँ चाइना जाने सस्तो पर्छ भने भएर हाम्रो चाहिँ यहाँ चाइना मन नपराउनेहरू पनि छन् नि, त्यसकारण आशंका गरे कि
होइन, प्रडक्सनको कुरालाई मात्रै हो। त्यसमा चाहिँ जस्तो के भने हो, होइन, यस्तो मैले भने, हो, मैले यस्तो भने चाइनाको चाहिँ के हो भने जस्तो एप्पलको यो आइफोन चाइनामा बन्छ, होइन, चाइनामा बन्छ, त्यो चाहिँ डिजाइन चाहिँ कसले गरेर पठाउँछ? त्यो क्यालिफोर्नियाबाट चाहिँ डिजाइन गरेर पठाउँछ, होइन? Design in California, made in China लेखा हुन्छ। हामीले के हो भने हाम्रो मेसिनको पिसिबी बोर्ड लगायतका सबै कुराहरूको डिजाइन चाहिँ हामीसँग छ, हामीले नै राखेका छौँ।
ए
सफ्टवेयर हामीले नै बनाउँछौँ, किनभने त्यो त हार्डवेयर त डेड हो, त्यो हार्डवेयरमा केही पनि कुरा हुँदैन, होइन? हामीले बुझ्नुपर्ने चाहिँ जस्तो ए हाम्रो त्यहाँबाट लिएर आयो के हो भन्ने होइन, हामी त्यो यदि क्लियर बनाएको छौँ कि त्यहाँबाट ल्याउने मान्छेलाई त्यो पनि 5वटा फ्याक्ट्रीमा बन्छ, त्यतापट्टि जस्तो हामीले बोर्ड एक ठाउँ बनाउला, हामीले चाहिँ नि बक्स एक ठाउँ बनाउला, अरू स्विचहरू एक ठाउँबाट ल्याउँला, त्यो कोहीसँग कम्बिनेसन हुँदैन केही पनि पार्ट, होइन? अनि त्यो ल्याउँछौँ, त्यो मेसिन भनेर आउँदैन, त्यो मेसिन भनेर ल्याउने नै होइन, ल्याउँछौँ। त्यसपछि हामीले एसेम्बल गर्ने प्लान्ट हामीले ठाउँ बनाएको छौँ, हामी यहाँ ल्याएर चाहिँ त्यसलाई एसेम्बल गर्ने, टेस्टिङ गर्ने, सबै गराएर चाहिँ हामी त्यो भेरिफाई गर्ने सिस्टम हामीले बनाएको छौँ र सफ्टवेयर त्यसमा सास हामीले हाल्दैछौँ र जस्तो सफ्टवेयर हाल्यो सफ्टवेयर अनुसार बन्छ।
ए भनेपछि तपाईँको कन्सेप्ट हो दुई दाजुभाइको चाहिँ होइन, भनेपछि त्यसमा टेक्निकली IT या एआई या
र हो हो
हजुर,
चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट सबै एक्सपर्टहरू चाहिँ नेपाली नै हुनुहुन्छ।
हो हो हाम्रो टिमवर्क चाहिँ हाम्रो त्यसरी चाहिँ ठुलो टिमवर्क छ।
त्यसरी
प्रोफेसनल व्यक्तिहरूलाई नै लगाउँछौँ नि काम गर्नलाई त।
यो विद्युतीय मतदान यन्त्र बाहेक तपाईँहरूको चाहिँ अरू उत्पादन चाहिँ के हो, अरू अन्वेषण चाहिँ के के छ,
हामी विद्युतीय यन्त्र बनाउनुभन्दा अगाडि हामीले लोड सेडिङ एकदम धेरै भएको बेलामा अनि लोड सेडिङ चाहिँ कम गर्न सकिन्छ भनेको लोड सेडिङलाई जिरो बनाउन सकिन्छ भनेर एउटा टेक्नोलोजी डेभलप गरेका थियौँ।
के गर्नु?
त्यो पनि वर्ल्डको हाम्रो पिसिटीबाट डब्लुआइपिओबाट हामीले चाहिँ त्यो पेटेन्ट फाइल गरेर 2008मा, होइन, 2008मा 9मा हामीले त्यो पब्लिस पनि भयो, होइन। भनेको त्यसले चाहिँ त्यो चाहिँ त्यस्तै खालको कामहरू भनौँ न, यो प्राविधिक कामहरू हामी धेरै गर्छौँ। यो यस्ता प्रोजेक्टहरू हाम्रो 50भन्दा बढी प्रोजेक्टहरू छन् जुन अहिले लेटेस्ट हाम्रो काम गरिरहेको काम भनेको चाहिँ हाम्रो अहिले विश्वभरिको मान्छेहरूको जुन ठेगाना जसको छैन त्यो ठेगाना नभएको मान्छेलाई विश्वभरिको मान्छेलाई हामीले ठेगाना दिन सक्ने एउटा सिस्टम बनाएका छौँ।
घर ठेगाना कि बाटो ठेगाना?
घरको ठेगाना, होइन, त्यो पिन पोइन्टिङ ठेगाना दिन सक्ने र त लोकलाइज आफ्नै लोकल नामको, जस्तो अहिले हाम्रो त्यो प्रविधि जापानले प्रयोग गरिरहेछ, त्यो हाम्रो अहिले सोमालियामा हामीले यो प्रयोग हुनेवाला छ, किन सोमालियाको मन्त्री नै आउनुभएको छ, हेर्नलाई आउनुभयो।
घटेका
हाम्रो यो सिस्टम नेपालमा लगाएको सिस्टम भनेको हामीले यस्ता हजुर यो एप्लिकेसन, यसको हार्डवेयर पनि छ, एउटा चिप भएको यो कता हो भन्ने मोबाइल एप्लिकेसन हो।
यसको एप्लिकेसन हो यो? यसको चाहिँ के एप्लिकेसन यो? ए
यो कता हो चाहिँ हामीले ग्लोबल्ली हामीले यो ब्रान्डमा कता हो ब्रान्डमा नेपाली ब्रान्डमा चाहिँ हामीले ग्लोबली यो प्रडक्टलाई हामीले बाहिर लान खोज्दैछौँ। अहिले हाम्रो 9-10 वटा कन्ट्री त हामी अनबोर्ड पनि गरिसकेका छौँ।
ए कता हो भन्ने कुरा तपाईँले मोबाइल एप्लिकेसन निर्माण गर्नुभएको छ, त्यो चाहिँ अब के सोमालिया लगायत 9-10 वटा देशमा त्यो प्रयोगमा आउँदैछ, कति राम्रो रहेछ नि।
हजुर हजुर आउँदैछ। हजुर हो हजुर।
ती देशमा जाँदैछ, नेपालमा चाहिँ यसको प्रयोग?
नेपालमा अस्ति त्यही भयो। अब हामीले सोमालियाबाट पूर्व मन्त्री आउनुभयो नेपालमा, अनि त्यसपछि हाम्रो मन्त्रीलाई उहाँबाट भेट्न भनेर बोलाइयो होइन, हाम्रो मन्त्री कहाँ गयौँ हामी, अनि उहाँले भन्नुभयो पहिला सोमालियामा प्रयोग गर्ने कि पहिला नेपालमा प्रयोग गर्ने भन्ने कुरा गर्नुभयो क्या उहाँले होइन, मन्त्रीजीले। अनि उहाँलाई हामीले भन्यौँ, यहाँको सूचना सञ्चार प्रविधि मन्त्री, अनि उहाँलाई हामीले डिटेल कुरो बुझायौँ।
यहाँको को मन्त्री? ए
नेपालमा हामीले काम गर्न थालेको 5 वर्ष भयो यो ठेगाना प्रणालीमा, र अब यही कुरो यही क्वेसन ठ्याक्कै दोहोरिन्छ। हामी मन्त्रालय गएर 6 महिना लाग्छ एउटा चाहिँ मिटिङ सिद्ध्याउनलाई, त्यसपछि एउटा प्रमाणीकरण गर्न, एउटा चाहिँ एउटा हामीलाई प्रमाणित गरेर दिनको लागि अर्को 1 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, गर्दा गर्दा हामी 4 वर्ष यतिकै बित्यो होइन नेपालमा। अनि त्यसपछि हामीले अहिले जनवरीबाट चाहिँ अब जसरी नै सुरु गर्नु पऱ्यो, यो लगाउनै पऱ्यो भनेर लाग्यौँ। र हुँदाहुँदै यो कुरो WSA world summit award भन्ने एउटा चाहिँ पहिला नागरिक एपले 2022 मा पाएको थियो, त्यही अवार्ड हामीले पायौँ, इन्टरनेसनल अवार्ड पायौँ। त्यो अवार्डले चाहिँ हामीलाई सोमालिया लगायतका अरू देशहरूमा जोड्नलाई मद्दत गर्यो, किनभने उनीहरूले त्यो ग्याप जुन हामीले एड्रेसको ग्याप जुन देखायौँ, एड्रेस बिना एड्रेस नहुनु भनेको मान्छे मर्नु हो।
ए हजुर
मान्छेलाई एम्बुलेन्स बोलाएको बेला आउनु नसक्यो भने चाहिँ एड्रेस नभएपछि आउनु सक्दैन, आगो लागि भएको बेलामा चाहिँ मान्छे आइपुग्नु सक्दैन।
हजुर।
यस्ता यस्ता चाहिँ प्रब्लमहरू वर्ल्डमा पनि छन् होइन।
ए भनेपछि तपाईँको अहिले चाहिँ कता हो भन्ने कुरा मोबाइल एप्लिकेसन चाहिँ 9-10 वटा मुलुकमा जाँदैछ, जहाँ चाहिँ सोमालियाले तत्काल चाहिँ त्यसको प्रयोगमा ल्याउन खोज्छ, उनीहरू यहीँ आइसक्यो होइन।
हजुर हजुर, उनीहरूको देशै देशै स्तरमा एकचोटि लाउन खोज्दैछन्।
हो, देशै स्तरमा गरिन्छ।
हजुर
तपाईँहरूले नेपालमा
नेपालमा पनि प्रयोग गऱ्यौँ हामीले यसलाई।
गऱ्यौँ
कहाँ कहाँ प्रयोग गर्छ?
नेपालमा अहिले भर्खर वडा नम्बर 26 काठमाडौँ महानगरपालिका अलिक ठुलो रूपमा प्रयोग भएको छ, त्यहाँ वडा स्तरमै प्रयोग भएको छ त्यहाँ।
काठमाडौँ महानगरमा। यो चाहिँ के भन्छ अरे यसलाई, के डिजिटल ठेगाना प्रणाली जुन अमेरिकाको सिटीहरूमा छ नि, त्यो त्यही हो, त्यस्तै हो।
त्यो चाहिँ डिजिटल ठेगाना प्रणाली, ठेगाना प्रणाली हो। अहिलेको लेटेस्ट जुन टेक्नोलोजी छ हो सबै कुरो त्यसमा आउने हो, त्यसमा सबै कुरा आउँछ।
घर नम्बरदेखि लिएर सडक नम्बर होइन, अनि सडकको नाम। ए
जस्तो त्यसले चाहिँ के गर्छ भने पिन पोइन्टिङ लोकेसन दिन्छ। इभन सडक छैन, जस्तो हाम्रो घर त कतिवटा ठाउँमा चाहिँ घर छ, हाम्रो पाखाबारीमा घर छ होइन, जहाँ चाहिँ न बाटो छ न सडक छ, अर्कोको बारीबाट हिँडेर आउनुपर्ने बाटो छ। त्यस्तोलाई चाहिँ हाम्रो अहिले विश्वमा भइरहेको ठेगाना कसैले पनि त्यसको सोल्युसन दिन सक्दैन। हामीले चाहिँ त्यसको नि सोल्युसन बनाएको छौँ। र कहिलेकाहीँ जस्तो भनौँ न घरको मात्रै ठेगानाले हामीलाई ठेगाना पुग्दैन, किनभने मान्छे मुभमेन्ट गर्ने त घर त नेपालमा अहिले हामीलाई यो जनसङ्ख्याको के अरे हाम्रो चाहिँ यो स्ट्याटिस्टिक्सको आधारमा चाहिँ हाम्रो 68 लाख घर छ, तर नेपालभर चाहिँ हामीले 16 अरबवटा चाहिँ हामीले ठेगाना बनाएको छौँ अहिले।
ए
16 अरब ठेगाना, जुन चाहिँ हरेक पाखा बारी भिर पाखा कान्ला खोला नाला सबको ठेगाना छ, जुनको कोड छ, जुन चाहिँ दोहोरिँदैन। जस्तो नेपालमा समस्या के भइदियो भने अब एउटा ठाउँको नाम चाहिँ हाम्रो पालिकाको नाम त्रिवेणी भन्ने नगरपालिका चाहिँ गाउँपालिका नगरपालिका 4वटा छ। नेपाल सरकारले नै दिएको चाहिँ नगरपालिका नाम दिएको नगरपालिका त्रिवेणी 4वटा ठाउँमा छ, बागमती 3 ठाउँमा छ, त्रिपुरा सुन्दरी 3 ठाउँमा छ। त्यस्तो त्यस्तो पालिकाले गर्दाखेरि चाहिँ के भइदियो भने त त्रिपुरा सुन्दरी वडा नम्बर 3 मा छु भन्यो भने मान्छे कुन जिल्लाको कुन प्रदेशको त्यो नभनिकन त पुग्ने भएन। अझ त्योभन्दा नि सानो जाँदाखेरि चाहिँ हामी जस्तो गाउँको नाउँ भनौँ न, शान्ति मार्ग लेख्यौँ एउटाले होइन, मेरो यो चाहिँ यो शान्ति टोल बनाउन भन्यो अथवा शिव टोल बनाउन भन्यो होइन मान्छेले, त्यस्ता टोल चाहिँ हजारौँ दोहोरिएका नामहरू छन् कि हामीले त्यसलाई चाहिँ डुप्लिकेसन नहुने गरी चाहिँ हामीले एउटा यस्तो कोड बनाएको छौँ, जेनेरेट गरेका छौँ, जुन कोड चाहिँ हामीले त्यो WSA पाएँ। त्यो कारणले गर्दाखेरि हाम्रो इनोभेटिभ एउटा सोल्युसन, त्यसले चाहिँ जम्मा 400वटा शब्द यस्ता हरेक देशको 400वटा शब्द बुझ्नु भएन। जस्तो जुन कन्ट्रीको भयो नि हामी एक महिनाभित्रमा इन्डियाको हामी ठेगाना बनाएको छौँ होइन, यो चाहिँ 12-15 दिनभित्रमा हामी सोमालियाको ठेगाना बनाइदिन्छौँ, हामी जापानको गर्दा नि 15 दिनभित्रमा हामी जापानको ठेगाना बनायौँ। भनेको मतलब हामी चाहिँ यस्तो स्केल गर्ने सिस्टम बनाएको छौँ र त्यो चाहिँ ग्लोबली जान सक्ने गरी र त्यो ग्लोबल कम्प्याटिबल सिस्टम बनाएको छौँ हामीले चाहिँ, र जसलाई पनि प्रयोग गर्न सक्छ।
हजुर, यस्तो यो व्यवहारिक रूपमा नै एकदम उपयोगी जुन तपाईँहरू एप्लिकेसन र यन्त्रहरू बनाइरहनु भएको छ नि, यो चाहिँ अहिले तपाईँहरू व्यक्तिगत रूपमा जुटेर गरिरहनु भएको छ होइन, यसमा राज्यको तर्फबाट तपाईँहरूलाई सहयोग भर्थेक चाहिँ के भएको छ, केमा चाहिँ भएको छ?
हो। राज्यले हामीलाई कम्पनी खडा गर्न दिएछ होइन, दर्ता गर्न दिएछ, अनि कर तिर्न दिएछ, त्यति हो राज्यले दिने भनेको त्यो दिएको।
दर्ता गर्न, कर तिर्न
अनि अब कोही कोहीले जस्तो यहाँहरू जस्तैले चाहिँ तपाईँहरूले राम्रो काम गर्नुभएको छ भने प्रशंसा गर्नुहुन्छ, त्योभन्दा बाहेक अरू अब अरू कुरो त हामीले खासै राज्यबाट अरू लिएको छैनौँ।
हामीलाई त्यसले मोटिभेट गरेको छ, हामी त्यो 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 मोटिभेट गरेर त्यही
अनि
भनेपछि राज्यको तर्फबाट जुन तपाईँहरूलाई
मोटिभेसनमा चलेका छौँ
अवार्ड पनि दिनुभएको छ है राज्यले हामीलाई चाहिँ 2-3 वटा अवार्ड पनि पाएको छौँ हामीले, नास्टबाट अवार्ड पायौँ सरकारको तर्फबाट, हामीलाई त्यो हामीलाई रेकग्नाइज गर्नु चाहिँ भएको छ, तर कामै नगर्ने अनि रेकग्नाइज मात्रै गरेर चाहिँ भएन।
सरकारको तर्फ जुन तपाईँले त एउटा उद्योगको रूपमा नै जान खोज्नु भएको छ नि होइन, एउटा उत्पादनको क्षेत्रमै हात हालिरहनु भएको छ नि।
हो हामी रेकग्निसन मात्रै हामीले खोजे होइन होइन, हामीले चाहिँ के भने यसलाई प्रयोग भइदियो भनेदेखि त ओहो नेपालमा बनाएको कुरो यस्तो हुँदो रहेछ है भन्ने त्यस्तो अवस्था बन्न सकोस्। अथवा सरकारले गर्दाखेरि नि अब जाँदाखेरि नराम्रो भन्नुहुन्न हामीलाई, किनभने ओ तपाईँहरूले गजब गर्नुभएको छ, राम्रो गर्नुभएको छ भन्नुहुन्छ, तर त्यसको इम्प्लिमेन्टेसन भइदिएन भने उहाँले निर्णय गर्ने ठाउँ चाहिँ निर्णय नगरिदिइसकेपछि त राम्रो भनेर मात्र त काम भएन होइन।
त्यही त।
अब त्यो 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 भएर चाहिँ हामी चाहिँ सकेसम्म प्रयोग गर्न लायकको कुरा बनाउँ भन्ने हो।
यो दुःखद पक्ष हो। काहीँ न काहीँ तपाईँहरू चाहिँ यो विद्युतीय मतदान यन्त्रलाई फागुन 21 को निर्वाचनमा परीक्षण गरोस् भनेर चाहनुहुन्छ होइन?
हो हो,
जसरी नै प्रयोग गरोस् भन्ने चाहन्छौँ।
तपाईँहरू हामी त फुल फ्लेजै सबै मतदान केन्द्रमै यो प्रयोग होस् भन्ने
हामी त अझै पनि यसमै छौँ। हो
हजुर
चाहन्छौँ हामी चाहिँ,
हो
हजुर हजुर
समय अनुकूल होइन।
हो,
अब यदि भएन भने चाहिँ काठमाडौँका सबै निर्वाचन क्षेत्र या उपत्यकाका सबै निर्वाचन क्षेत्र अथवा महानगर भएका क्षेत्रहरूमा होइन त्यो जाओस् भन्ने एउटा तपाईँलाई यो चाहिँ किन पनि भनिरहेको छु भने 2072 साल 2079 सालको निर्वाचनको एउटा हेरेँ कि
एकदम सजिलो। त्यो काठमाडौँको गर्ने हो भने हामी हो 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 हो
हजुर
बदर मत कस्तो रहेछ भनेर।
हो
30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा 3 लाख मत पूर्ण रूपमा बदर भएको, 3 लाख भने त धेरै भयो नि त होइन।
भयो हजुर
अब
त्यो चाहिँ पूर्ण बदर हो त्यो होइन।
अझ पूर्ण नै बदर भएको देखियो होइन।
हो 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 हो
त्यसको चाहिँ टोटल मत मध्ये चाहिँ 2.4% भनेर देखिएको छ होइन।
आयो हजुर
त्यसपछि फेरि यो त्यही स्थानीय तहकै निर्वाचनकै कुरा गर्दा प्रमुख र अध्यक्ष, नगरपालिकाको प्रमुख अथवा महानगरका प्रमुख या गाउँपालिकाको अध्यक्ष पदमा मात्रै 10,22,000 मत बदर भएको देखियो कि 10,22,000 भने त ठुलो मत बदर हो नि।
हो, एकदमै हो हो,
एकदम
यसमा यो विद्युतीय मतदान यन्त्र प्रयोग गर्यो भने यो 10 लाख यो 3 लाख मत बदर हुने सम्भावना हुन्छ कि हुँदैन?
जिरो आउँछ, यो जिरो आउँछ।
जिरो नै हो,
यो कुनै
जिरै हो,
एकदम जिरो जिरो
कुनै मत पनि एक मत पनि बदर हुँदैन, सबै जिरो।
बदर हुँदैन। अब फेरि काठमाडौँ महानगरकै कुराहरू पनि हामी होइन, सबभन्दा सम्पन्न भनेको जस्तो
हजुर
हो
आधुनिक सहर नेपालको राजधानी काठमाडौँ महानगरपालिकामा 16% मत बदर भएको रहेछ कि।
हजुर 16%।
त्यो त अत्यधिक हो नि काठमाडौँ जस्तो ठाउँमा होइन।
हो
हो
तपाईँले शून्यमा झार्नुहुन्छ विद्युतीय मत यन्त्र प्रयोग गर्यो भने।
हो हो, जिरो जिरो हुन्छ, हो एकदम।
अब प्रदेशतर्फकै समानुपातिकतर्फ औसतको 6.55% मत बदर भएको रहेछ अघिल्लो निर्वाचनमा होइन।
हजुर
अनि अघिल्लो निर्वाचनकै मङ्सिर 4 मा सम्पन्न भएको प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा 5.06% मत बदर भएको रहेछ।
हजुर
हो,
यो सङ्ख्यात्मक हिसाबमा लाखौँमा देखियो नि होइन।
एकदम एकदम हजुर,
तपाईँहरूले यो मतबदरलाई पनि शून्यमा झार्ने, मतपत्र लुट्ने र फर्जी मत हाल्न पनि रोकिने,
हो
जिरो हो हो
जिरो हुने ढङ्गले यो मत विद्युतीय मतदान यन्त्र बनाउँदा पनि राज्य पक्ष गम्भीर हुनु, दलहरू अझै एक नहुनु र निर्वाचन आयोगले आलटाल गर्नु भने त यो त हामीलाई सुन्दा पनि लज्जाबोध भयो कि, यो मनै कटक्क भयो कि यो चाहिँ।
हो। अब हो, अरूले पनि त्यसै भन्छन्, किनभने अब अरूले
एकदम एकदम
अब यसलाई कसरी कार्यान्वयनमा जाने, अब कसले प्रेसर गर्यो भने हुन्छ ल भन्नुहोस्।
भन्छन् त हो। अब यसमा चाहिँ के भने जस्तो एउटा पार्ट त जस्तो मिडियाले इन्फर्मेसन दिनु पर्यो मान्छेलाई, एक्सपोजर।
होइन, मिडियाले दिने भन्दा पनि एकछिन है, निर्वाचन आयोग तयार भएको छैन भने नि गिरियाली सुरक्षाको संयन्त्र हेर्ने हो नि।
हो हो
त्यति बेला काङ्ग्रेस, एमाले र माओवादीको सरकारले यसलाई मानेन भने यति बेला त जेनजी विद्रोहपछि आएको नागरिकको सरकार छ, प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ होइन।
हो हो हो
अहिलेको प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर तपाईँले यसबारेमा चाहिँ जानकारी किन नगराउने?
हो, हामीले पत्र चाहिँ हामीले पठाइसकेका छौँ। हामीले भेट्ने चाहिँ समय मिलेको छैन उहाँहरूसँग, अरू मन्त्रीज्यूहरूसँग भेट्यौँ, निर्वाचन आयोगमा पनि गएर भेट्यौँ, किनभने पहिला त निर्वाचन आयोग नै थियो, त्यहाँ गएर भेट्यौँ। र अहिले हामीलाई आशा चाहिँ के थियो भन्दाखेरि जस्तो यो वर्ष चाहिँ कमसेकम यो यत्रो चाहिँ परिवर्तन भएको छ नि त होइन, यो त ठुलो परिवर्तन हो। जेनजीको चाहिँ जुन आन्दोलनले गरेको परिवर्तन भनेको चाहिँ यसलाई ट्रान्सपेरेन्सी होस् भन्ने हो नि त। अब यही अवस्थामा पनि फेरि हामी कागजमा जाने अवस्था भयो भने चाहिँ अनि नेपालमा चाहिँ कसरी के गर्ने होला काम जस्तो लाग्छ अहिले। अब चाहिँ अब डर पैदा भएको छ हामीलाई, किनभने अब चाहिँ नहुने हो कि होइन, किनभने यो बेला पनि भएन भनेदेखि त कसरी चाहिँ यसलाई चाहिँ सम्पन्न गर्न सकिन्छ र भन्ने भएको छ। तर हामी यसमा के चाहिँ थाक्दैनौँ हामी भन्दाखेरि हामीले बनाएको जुन प्रविधि छ, हाम्रो सङ्घ संस्थाहरू आजकै डेटमा पनि 10वटाभन्दा बढी चाहिँ बुकिङ छ हाम्रो, हामीसँग मेसिन चुनावको लागि भनेर मेसिन बुकिङ छ होइन। हामी यो लगातार त्यो चुनावहरू चाहिँ गर्दै गर्छौँ, किनभने त्यहाँबाट नि मान्छेहरू अब त्यहाँबाट छानिएर जानुहुन्छ अनि मेसिन देख्नुहुन्छ, ओहो यस्तो राम्रो रहेछ। भोट गरिसकेपछि हरेकले बाइट दिनुहुन्छ, हामीसँग कति धेरै छ त्यस्तो होइन, यस्तो राम्रो छ, यो त सरकारले प्रयोग गर्नुपर्छ, किन गराउनु भएन भन्नुहुन्छ। अब क्वेसन उल्टो हामीलाई उहाँबाट गर्नुहुन्छ भनेको मतलब
भनेपछि एकछिन चाहिँ अब गृह मन्त्रालय तपाईँहरू दबाब दिने कि नदिने अथवा अनुरोध
जान्छौँ हामी, गृह जान्छौँ, प्रधानमन्त्री कार्यालय जान्छौँ
हो, हामीले पत्र दियौँ पहिला, दुई
जानुहुन्छ होइन?
हामी।
ठाउँमा हामी पत्र दिएका छौँ, प्रधानमन्त्री ज्यूलाई पनि दिएका छौँ हामीले पत्र होइन।
हजुर, पत्र पठाउने मात्रै भन्दा पनि तपाईँहरू गएर चाहिँ कन्भिन्स गरेर बुझाउनु पऱ्यो, जेनजीका प्रतिनिधि लिने जाने गरेर गर्नु होला भन्ने मेरो अनुरोध है।
हजुर हजुर हस्,
हजुर हजुर, thank you. हजुर हजुर
अब जाँदा जाँदै अन्तिममा रामजी, नागरिकलाई के अपिल गर्नुहुन्छ, सरकार र दलहरूलाई के अपिल गर्नुहुन्छ जुन नेपाली युवाहरूले यसरी अन्वेषण गरिरहेका छन्, हामी नेपाल मेड इन नेपाललाई हामी चिनाउन चाहन्छौँ, आफ्नो उत्पादनलाई नेपालमा पनि विदेशमा पनि भन्ने छ नि।
हजुर।
अहिले तपाईँहरूलाई त ह्यारेस भइरहेछ राज्यको तर्फबाट होइन, अब के अपिल गर्न चाहनुहुन्छ, के भयो भने तपाईँहरूलाई अझ सहज हुन्छ?
यो त सबभन्दा पहिलो भनेको प्रविधिको विकल्प छैन, त्यो कुरो एउटा एकदम बुझ्न जरुरी छ। अब जस्तो अहिलेको जेनजी आन्दोलन पनि एउटा प्रविधिको कुरो देखिएको छ नि त, प्रविधिको पाटो देखियो नि त, जुन कसैले प्रयोग नगरेको प्रविधिहरू प्रयोग गरे होइन, अब आम मान्छेले प्रयोग नगरे प्रविधि प्रयोग गरेर पल्टिसक्यो भने प्रविधिको विकल्प कुनै पनि छैन, होइन? भनेको हामी जस्तो ठाउँमा जहाँ चाहिँ हामी ट्रान्सपेरेन्सीमा हामी चाहिँ कोटा कमाउँछौँ भनेदेखि त्यो प्रविधिले नै मात्रै त्यसलाई ट्रान्सपेरेन्ट बनाउने हो, अरूले बनाउन सक्दैन। जस्तो चुनावकै कुरामा पनि अनेक विवादहरू सुनिन्छन्, कहाँ कसैले एकचोटि जितेको छ, अर्कोले हारेको छ, एकचोटि दुईचोटि गर्दाखेरि फरक परिरहेको छ। यी यस्ता सबै कुराहरूलाई त्यो सुधार्नको लागि प्रविधि बिना सम्भव छैन। र प्रविधिमा हामीले अहिले ग्यारेन्टी गरिहाल्यौँ, हामीले नेपालमा तयार गरेको मेसिन जहाँ लगेर प्रयोग गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, परीक्षण गरियोस्, यसलाई चाहिँ हामीलाई प्रयोग गर्ने लेभल बनोस् भन्ने हाम्रो चाहिँ आशा हो। र आम व्यक्तिहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने हामीले मतपत्रमा जुन कागजको मतपत्रमा मत लाउने भन्दा सजिलो तरिकाले हामी मतदान गर्न यसमा मतदान गराउन सक्छौँ।
यसमा पढेका या अनपढ जसले पनि यसलाई सजिलै प्रयोग गर्न सक्छ।
हो हजुर हजुर,
एकदम हामीले
तपाईँहरूको चाहिँ के टेक्निकली एकजना चाहिँ त्यहाँ हुन्छ हरेक मतदान केन्द्रमा?
होइन, हाम्रो मान्छे बस्नु
हाम्रो बहन पर्दैन
पर्दैन?
पर्दैन, त्यो चाहिँ एकदम
पर्दैन।
कसले? निर्वाचन आयोगले?
मतपत्रभन्दा नै सुरक्षित, मतपत्रमा नै सजिलो र सुरक्षित छ त्यो चाहिँ। किनभने जस्तो प्रविधि भन्दा साथै मान्छेले हामीले के भन्छ, ए नपढे मान्छेले सक्दैनन् भने त्यो नै होइन।
होइन है।
हामीले एकदम रामेसापान लिएर गएर चाहिँ एकदम त्यहाँदेखिको भनौँ न विकट गाउँका मान्छे आएर पनि भोट गर्नुभएको छ होइन। हामीले डडेलधुरा लगेर नि गरेका छौँ मतदान होइन। भनेको मतलब त्यो हाम्रै मेसिनले गरेका छौँ, सेम त्यसै गरी हो।
कसरी मतदान गर्ने भनेर त मतदाता शिक्षा त दिनुहुन्छ नि त होला, यो मेसिनको कसरी प्रयोग गर्ने भनेर त
त्यसको हाम्रो बाहिरपट्टि चाहिँ एउटा मेसिनमा चाहिँ बाहिर हामीले चाहिँ एउटा नमुना मेसिनहरू राख्छौँ अथवा चाहिँ त्यो मतदाता शिक्षा एउटा दिएको हुन्छौँ र त्यो नजाने पनि फरक पर्दैन, मेसिनले आफै भनिदिन्छ, एकदम आफैले मेसिनले नै भनिदिन्छ, बोलिदिन्छ उसले सजिलोसँग चाहिँ यो अब यो यसो गर्नुहोस्, यो नेक्स्टमा जानुहोस्, यो गर्नुहोस्, सबै उसले भनिदिन्छ।
सबैले सहज रूपमा प्रयोग गर्न सक्छ यो।
अथवा चाहिँ यसमा भोट हाल्दाखेरि चाहिँ भोट हालिसकेपछि गरिन्छ होइन।
अझ यसरी म अहिले क्लियर गर्छु। हामीसँग अहिले ठुलो नाङ्लो जत्रो मतपत्र हुन्छ ठुलो, अनि त्यहाँ कहाँ भोट लाउने भन्ने कुरो, भोट लाउने हो कि के गर्ने थाहा हुँदैन मान्छेलाई, औँलो कसैले चाहिँ ल्याप्चे लगाएर हुन्छ, अनि गरिरहेको हुन्छन् होइन। अब यो मेसिनले चाहिँ त्यहाँभित्र जाने बित्तिकै त्यही मतपत्र हो, रिप्लिका सेम जुन जुन मतपत्र हामीले प्रयोग गरिरहेको छौँ एक्जिस्टिङ, त्यही मतपत्रको रिप्लिका नै त्यहाँ मतपत्र आउँछ र त्यसलाई चाहिँ औँलाले छुने हो, एउटा उसमा छोइदिने हो, छोएपछि त्यसले बोल्छ तपाईँको मतदान सफल भयो भनिदिन्छ।
ए
त्यति त्यो भनेको त मान्छेलाई त ए मेरो सिद्धिएछ भन्छ, मान्छे बाहिर निक्लेर आउँछ भनेको त्यति सजिलो चाहिँ सिस्टम बनाएका छौँ।
हस्, यति राम्रो यति महत्त्वपूर्ण यन्त्र बनाउनु भएको छ, यसको सही प्रयोग आम नेपालीले गर्न पाउन्, आगामी निर्वाचनहरूमा हाम्रो विद्युतीय मतदान यन्त्र प्रयोग हुन पाओस्। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, यो प्लेटफर्मको लागि पनि यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले आगामी निर्वाचनमा नेपालमै उत्पादित, नेपालमै निर्मित विद्युतीय मतदान यन्त्र प्रयोग किन नगर्ने, निर्वाचन आयोगले किन ध्यान नदिने भन्ने सवालमा हामीले सरकार र दलहरूको गम्भीर ध्यान आकर्षण गराउने ढङ्गले यसको अनुसन्धानकर्ता दुईजनासँग हामीले आज संवाद गऱ्यौँ। आज हामीसँग विद्युतीय मतदान यन्त्र अनुसन्धानकर्ता रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमाल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।